गुड इभिनिङ, सबैलाई नमस्कार, हार्दिक स्वागत छ। आज हामी खरिदार तृतीय पत्र नमुना सेट 2 को पृष्ठ पोषण कक्षा लिएर उपस्थित भएका छौँ। यहाँहरूको नतिजा पनि आउने क्रम जारी नै छ। अघिल्लो हप्ता हामीले द्वितीय पत्रको परीक्षा गरेका थियौँ भने यो हप्ता हामीले तृतीय पत्रको नमुना परीक्षा गरेका थियौँ र दिउँसो यहाँहरूले पक्कै पनि हाम्रो फेसबुक पेजबाट यहाँले क्वेसन पाउनु भयो होला। यदि पाउनु भएको छैन भने सेडियो नेपाल लोकसेवा तयारी कक्षा भन्ने हाम्रो पेज छ, त्यहाँ गएर तपाईँले प्रश्नपत्र हेर्न सक्नुहुन्छ। अब हामी एकैछिनमै यो पृष्ठपोषण कक्षालाई अगाडि बढाउनेछौँ। एकैछिन धैर्य गरिदिनु होला।
एउटा जानकारी गराउँ। तपाईँको खरिदारको नतिजा आउने क्रमसँगै हामी कहाँ बुस्टअप क्लास पनि सुरु भइसकेको छ। द्वितीय र तृतीय पत्रको भौतिक र अनलाइन दुईटै माध्यममा कक्षाहरू सुरु भएका छन्। भौतिक क्लासहरू बिहान 6:30 बजे र बेलुका 5:30 बजेदेखि सुरु भएका छन् भने अनलाइन कक्षा बेलुका 6 बजेदेखि भइरहेको छ र नयाँ कक्षा हामी केही दिनमै गर्दैछौँ। अब भने हामी ढिला नगरी आजको पृष्ठपोषण कक्षालाई अगाडि बढाउँछौँ। हामीसँग आदरणीय रामप्रसाद जोशी सर जोडिसक्नु भएको छ। सर नमस्कार हजुर।
नमस्कार सर, आराम हजुर।
हजुर ठिक छ सर, अब सुरु गरौँ हजुर, म स्क्रिन सेयर गर्छु हजुर।
सर हस्, thank you so much हजुर। हुन्छ हजुर, हस् सर, हस्, thank you हजुर। ओके, नमस्कार अनि सम्पूर्ण साथीहरूलाई पनि नमस्कार। साथीहरू, आज हामीले चाहिँ इक्जाम गरेका थियौँ दिउँसो। हामीले फिजिकल क्लास चाहिँ फिडब्याक लिन पाएका थियौँ र आज हामीले चाहिँ अब त्यो फिडब्याक क्लास लिन नपाए पनि बेलुका हामीले अनलाइन क्लासबाट पनि हामीले फिडब्याक गर्छौँ भनेर हाम्रा सम्पूर्ण स्टुडेन्ट साथीहरूलाई हामीले भनेका थियौँ। तपाईँ सम्पूर्ण साथीहरूलाई चाहिँ अब फर्स्ट पेपरको चाहिँ रिजल्ट आउने क्रम द्रुत गतिमा अगाडि बढेको छ। कपिल सरले अघि नै भनिसक्नु भएको छ र हाम्रा कमान्डो क्लासहरू अर्थात् स्पेसल क्लासहरू चलि नै रहेका छन्, फिजिकल्ली रूपमा अरू अनलाइन रूपबाट अर्थात् हाम्रो चलि नै रहेका अवस्था छन् र क्लास भइ पनि रहेका छन् र अझ कन्टिन्युसली भइ नै अगाडि बढ्ने यो कुरा जानकारी भएकै कुरा छ। र हामीले अनलाइनबाट पनि लिइरहेको छौँ बेलुका हामीले 6 बजे र त्यसपछि आएर बेलुका त्यसपछि आएर चाहिँ फिजिकल्ली रूपमा पनि हामीले बिहान बेलुका नै क्लास दिइरहेका छौँ। सम्पूर्ण साथीहरूलाई चाहिँ अब चाहिँ आज फिडब्याक क्लास सेसनमा सबैलाई स्वागत गर्छु। अब चाहिँ हामीले चाहिँ खास जान्नु पर्यो कि अर्थात् बुझ्नु पर्यो कि भने अब यो दसैँ सकिसकेपछि हामी तिहार र छठको पूर्व सन्ध्यामा छौँ। अब तपाईँहरू पास भएका साथीहरूले चाहिँ तिहार छठ भनेर चाहिँ कुरेर बस्ने अवस्था छैन, पक्कै पनि नकुर्नु होला। र अब जति सक्दो धेरैभन्दा धेरै पढ्ने लेख्ने बानी नै विकास गर्ने हो। जति लेख्ने र पढ्ने बानीको विकास गर्नुभयो त्यति नै के हुन्छ त तपाईँलाई चाहिँ सहज हुन्छ। त्यसैले चाहिँ तपाईँहरू सम्पूर्ण साथीहरूलाई दसैँ तिहार पनि लगभग हामीले छुट्टी पनि गरेका छौँ, क्लासमा छुट्टी पनि 9-10 दिन हामीले छुट्टी गरेका छौँ। त्यो छुट्टीमा पनि मजाले पढ्ने र त्यसपछि पनि अब इक्जामसम्म नै मजाले पढ्ने। यो कुराहरूलाई चाहिँ म व्यक्तिगत तथा हाम्रो संस्थाको तर्फबाट सेडेप नेमको तर्फबाट शुभकामना छ। अब यहाँ विषयवस्तु क्वेसनहरू, खास क्वेसन त्यस्ता गाह्रा आउँदैनन्, क्वेसन गाह्रा क्वेसन आउँदै आउनन्। सम्पूर्ण क्वेसनहरू एकदम सिम्पल एकदम सजिलै नै आउँछन्। तर सजिला क्वेसन आए तापनि हामीले चाहिँ अब केयरलेस गर्न चाहिँ पाइन्न। सम्पूर्ण क्वेसनलाई हामीले समान तरिकाले अगाडि बढायौँ भने, सम्पूर्ण विषयवस्तुलाई हामीले सरल तरिकाले नै अगाडि लियौँ भने सजिलै हुन्छ, त्यस्तो गाह्रो हुँदैन। अब यदि हामीले चाहिँ कुनै क्वेसन यदि हामीले छोड्यौँ भने त्यो प्रतिस्पर्धामा अगाडि बढ्न कठिन नै हुन्छ, त्यसका लागि दुई मात्रै छैन। अब यहाँ एकदम पुरा विषयवस्तु एकदम सामान्य हुन्छ, विषयवस्तु कुनै पनि त्यस्तो गाह्रो भन्ने कुरा हुँदैन, जटिल भन्ने कुरा हुँदै हुन्न, विषयवस्तु एकदमै सबै सजिला हुन्छन्। तर हाम्रो के हो त भन्दा जान्नुपर्ने अर्थात् बुझ्नुपर्ने विषय के हो त भन्दा म सबै विषयवस्तुमा कन्टेन्टहरू सकाउँछु, टाइम इन टाइममा सकाउँछु, राम्रो तरिकाले लेख्छु भन्ने कुरा चाहिँ तपाईँहरूले दिमागमा राख्नु पर्यो। अब हामीले विलम्ब नगरिकन ढिलो नगरिकन म धेरै टाइम पनि लाउँदिनँ, एकदमै हामीले छोटो सटिक तरिकाले चाहिँ हामी अगाडि बढ्छौँ ताकि धेरै हामीले टाइम लाउनु पर्ने अवस्था छैन, सजिलै ढङ्गले बुझ्न सक्नुहुन्छ। म क्वेसन नम्बर 1 मा जाउँ सिधै, अब अन्य विलम्ब नगरिकन। अब जानकारी के दिउँ भने त्यो क्वेसन नम्बर 1 मा जानुभन्दा पहिले हामीलाई क्वेसन दुईवटा प्रकृतिका क्वेसन आउँछन्। दुईटा प्रकृति भनेको चाहिँ एउटा सोसल साइन्स प्रकृतिको, अर्को चाहिँ कानुन टाइप प्रकृतिको। सोसल साइन्स टाइपको प्रकृति भनेको के हो त भन्दा तपाईँले त्यसको बारेमा व्याख्या विश्लेषण गर्ने र आफ्नो भनाइ आफ्नो जानकारी दिने हो। र कानुन प्रकृतिको क्वेसन भनेको कानुनमा जे भनेको छ त्यही नै लेख्ने हो, कानुनमा जे भनेको छ त्यही नै लेख्ने हो, जति भनेको छ त्यति नै लेख्ने हो। कानुनमा भनेको भन्दा बढी र कानुनले मागेको भन्दा बढी लेख्न चाहिँ पाउनुहुन्न। त्यसैले चाहिँ हामीले जान्नु पर्यो कि अर्थात् बुझ्नु पर्यो कि भने मैले जानेको भन्दा पनि मागेको लेख्छु भन्ने कुरा प्रतिबद्धता राख्नु पर्यो दिमागमा है। बुझ्नुभयो नि, जानेको भन्दा पनि मागेको कुरा। मैले तपाईँलाई भने यो खरिदारको हाम्रो आज यो थर्ड पेपरको हामीले प्यारलली गरेका छौँ, कुनै दिन थर्ड कुनै दिन सेकेन्ड, कुनै दिन थर्ड कुनै दिन सेकेन्ड गरेका छौँ। अब इक्जामसम्म हामीले यही नै रोटेसन अगाडि बढाउँछौँ। र तपाईँलाई मैले अघि नै भने हामीलाई दुई प्रकृतिका क्वेसन आउँछन्, एउटा सोसल साइन्स टाइपको प्रकृतिको, अर्को चाहिँ कानुन टाइप प्रकृतिको। सोसल साइन्स टाइपको प्रकृतिको तपाईँले 5 नम्बरमा जतिसुकै राम्रो गरे पनि तपाईँले पाउनु भनेको 3 नम्बर 3.5 नम्बर हो। र यदि कानुन टाइप प्रकृतिको क्वेसनमा तपाईँले चाहिँ राम्रो लेख्नुभयो, जस्ताका त्यस्तै लेख्नुभयो, कपी टु पेस्ट गर्नुभयो भने 5मा 5 मार्क्स पनि पाउने हो। किनकि तपाईँले चाहिँ कानुनमा भएका कुरा त जे छ त्यही लेखिसकेपछि एक्स्ट्रा लेख्ने होइन नि त। त्यसैले चाहिँ त्यो हाम्रो चाहिँ यो खरिदारको चाहिँ थर्ड पेपर त्यही प्रकृतिबाट सिर्जना गरेको छ, कानुन पनि छ यसमा। र यसमा चाहिँ हाम्रो के छ त भन्दा सोसल साइन्स पनि छ। कानुन भनेको त्यो थर्ड खण्डलाई मात्र कानुन भनेको होइन, अरू पनि त कानुन छ, कानुनको पाटो फर्स्ट खण्डमा पनि छ, राइट है। ल अब विलम्ब नगरिकन, ढिला नगरिकन क्वेसन नम्बर 1 मा म गइहालेँ। क्वेसन नम्बर 1 ले के भन्छ भने साथी हो, निजामती सेवामा सरुवाको परिचय दिँदै सरुवा सम्बन्धी भएका मूलभूत समस्याबारे लेख्नुहोस् भनेको छ। 2 + 3 = 5, 2 + 3 = 5, 5 मार्क्सको यो सर्ट क्वेसन हो। अब यसमा चाहिँ गाह्रो छैन, यसमा चाहिँ एकदम इजी छ। यसमा इजी के छ भने के भनेको छ भने निजामती सेवामा सरुवाको परिचय दिँदै, निजामती सेवामा के को त सरुवाको परिचय दिँदै सरुवा सम्बन्धी भएका मूलभूत समस्याहरू लेख्नु। सबभन्दा पहिले यसमा के लेख्नु पर्यो भने तपाईँले चाहिँ निजामती सेवामा सरुवा, सरुवाको परिचय जान्नु। निजामती सेवाको परिचय दिइराख्नु पर्दैन, सिधै सरुवाको परिचय लेख्ने हो। परिचय सरुवाको मागेको छ। सरुवाको परिचय कति लेख्ने त भन्दा झन्डै हामी सरुवा र सरुवाको चाहिँ समस्या गरी एक पेज लेख्ने हो, 5 नम्बरका लागि हामी एक पेज लेख्ने हो। तर यो तपाईँले चाहिँ अब 2 + 3 = 5 भएको कारणले गर्दा 2 नम्बरलाई आधी पेजभन्दा कम लेख्नुहोस् र समस्या चाहिँ आधी पेजभन्दा अलिकति बढी लेख्नुहोस्। यानि कि 2 नम्बरका लागि तपाईँले 5-6 वटा लाइन जति लेख्नुहोस् र त्यसपछि आएर चाहिँ 3 नम्बरका लागि लगभग 7-8 वटा बुँदा लेख्नुहोस्, त्यति जाने भने पुग्छ। र अन्तिममा कन्क्लुजन अनिवार्य नै लेख्नुहोस्। अब निजामती सेवामा सरुवा भन्छ, के हो त सरुवा? सरुवा निजामती सेवामा सरुवा भनेको खास के हो भने निजामती कर्मचारीलाई अर्थात् निजामती सङ्गठनमा एक कार्यस्थानबाट अर्को कार्यस्थानमा स्थानान्तरण गर्ने कार्यविधि तथा कार्य पद्धतिलाई सरुवाका नामले चिनिन्छ। के भने मैले एक कार्यस्थानबाट, के भने मैले निजामती कर्मचारीलाई एक कार्यस्थानबाट अर्को कार्यस्थानमा अर्थात् एक स्थानबाट अर्को स्थानमा अर्थात् एक ठाउँबाट अर्को ठाउँमा अर्थात् एक कार्यालयबाट अर्को ठाउँमा अर्थात् कार्यालयको एक शाखाबाट अर्को शाखा जे लेखे पनि हुन्छ है। त्यही भएर मैले एक कार्यस्थान भन्ने सजिलो होस् भन्नका लागि निजामती सङ्गठनमा अर्थात् निजामती सेवामा निजामती कर्मचारीलाई एक कार्यस्थानबाट अर्को कार्यस्थानमा स्थानान्तरण गर्ने कार्य नै के हो त सरुवा हो। के होइन सरुवा? अर्थात् निजामती सेवामा सरुवा निरन्तर रूपमा चलिरहने विधि तथा प्रक्रिया हो। अर्थात् निजामती कर्मचारीको भौगोलिक क्षेत्रको अनुभव तथा कार्य अनुभवका निमित्त गरिने एक विधि तथा पद्धतिको रूपमा सरुवालाई लिने गरिन्छ। र निजामती सेवा ऐन तथा नियमावलीमा सरुवा सम्बन्धी निश्चित मापदण्ड तथा निश्चित समयावधि तोकेको छ। बस यति, त्योभन्दा बढी हामीले गफ दिनु पर्दैन। यी चारवटा बुँदा लेखौँ, चारवटा बुँदा डेढ दुई डेढ दुई लाइन गर्दा हाम्रो 6-7 वटा लाइनभन्दा बढी हामीले लेख्दैनौँ। ताकि मैले के भने त भन्दा फर्स्टको बुँदा सठिक लेखौँ। मैले के भने त भन्दा निजामती कर्मचारीलाई के भने एक कार्यस्थानबाट अर्को कार्यस्थानमा स्थानान्तरण गर्ने कार्यविधि तथा कार्य पद्धतिलाई सरुवाका नामले चिनिन्छ भने बुझ्नु भएन। अर्थात् अर्को के भने त भन्दा निजामती कर्मचारीलाई भौगोलिक क्षेत्रको अनुभव तथा कार्य अनुभव दिलाउनका निमित्त एक स्थानबाट अर्को स्थानमा सार्ने तथा पठाउने खटाउने गर्ने कार्य नै के हो त भन्दा सरुवा हो। निजामती सेवामा सरुवा एक निरन्तर रूपमा चलिरहने प्रक्रिया हो जसले निजामती कर्मचारीको आत्मबल तथा मनोभावना बढाउन समेत मद्दत गर्दछ। र निजामती सेवा ऐन तथा नियमावलीमा सरुवा सम्बन्धी विभिन्न किसिमका प्रावधानहरू रहेका छन्। बस सक्यो। अब सरुवा सम्बन्धी भएका मूलभूत समस्या लेख के लेख्ने? सरुवा सम्बन्धी भएका मूलभूत समस्या के लेख्ने त भन्दा अब समस्या जान्ने तरिका त तपाईँहरू धेरैभन्दा धेरै बहुसङ्ख्यक साथीहरूलाई मैले के सिकाएको छु याद छ? समस्या जान्ने मैले तपाईँलाई चारवटा विधि सिकाएको छु, जहाँ पनि तपाईँले लागू गर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ भने चाहिँ मैले के के भनेको थिएँ भने सरुवा कुनै पनि चिजका समस्या भनेको के हो भने जे हुनुपर्ने हो त्यो नहुनु र जे नहुनु पर्ने हो त्यो हुनु। नम्बर 1 यही तरिका सिकाएको थिएँ होइन? के भनेको थिएँ मैले क्लासमा? जे हुनुपर्ने हो त्यो नहुनु र जे नहुनु पर्ने हो त्यो हुनु, नम्बर 1। अनि अर्को गुण उल्ट्याए पनि हुन्छ, त्यो पनि समस्या नम्बर 2। र उद्देश्यलाई उल्ट्याए पनि हुन्छ समस्या नम्बर 3। र नीतिगत समस्या, संस्थागत समस्या, व्यक्तिगत समस्या, प्रक्रियागत समस्या, स्रोत साधनगत समस्या भने पनि हुन्छ भनेको थिएँ, राइट। अब तपाईँले चाहिँ यहाँ 3 नम्बरका लागि झन्डै 6-7 वटा बुँदा समस्या जान्नुपर्छ, 6-7 भन्दा पनि झन्डै 7-8 वटा, झन्डै 9 वटा बुँदा चाहिँ जान्नुपर्छ। 3 नम्बरका लागि झन्डै 8-9 वटा, 2 नम्बरका लागि झन्डै चाहिँ 5-6 वटा बुँदा, यसरी चाहिँ झन्डै 1:3 भन्ने गरेको छु मैले। 1:3 भनेको के हो भने 1 नम्बरका लागि झन्डै 3 लाइन 3टा बुँदा कम्तीमा लेख्नुहोस् भन्ने गरेको छु, त्यति चाहिँ कम्तीमा लेख्नुपर्छ। ओके, अब समस्या नम्बर 1 के हो भने सरुवा सम्बन्धी निश्चित मापदण्डहरू तय गर्न नसक्नु। नम्बर 2 समस्याका लागि बनेका नीति नियम तथा कानुनको प्रभावकारी कार्यान्वयन नगर्नु। नम्बर 3 समस्यासँग सम्बन्धित विविध खाले के हुन्छन्, विविध खाले स्वार्थहरू हाबी हुनु। 3 चारमा के हुन सक्छ भने सर्व प्रणालीलाई व्यवस्थित, मर्यादित, आधुनिक र यसलाई चाहिँ पारदर्शी बनाउन नसक्नु। अर्को के भन्न सक्छौँ भने हामी सर्वमा संलग्न व्यक्तिमा नैतिकता, इमान्दारिताको अभाव तथा कमी हुनु। अर्को के भन्न सक्छौँ भने हामी सर्वलाई निष्पक्ष, पारदर्शी, वैज्ञानिक, व्यवस्थित र वस्तुनिष्ठ बनाउन नसक्नु। अर्को के भन्न सक्छौँ भने हामीले सर्वका लागि बनेका मापदण्डहरू, सर्वका लागि बनेका कार्यविधिहरू, कार्यपद्धतिहरूको उचित कार्यान्वयन गर्न नसक्नु। अर्को के भन्न सक्छौँ भने हामी सरुवा सम्बन्धी भएका मापदण्डहरूको उल्लङ्घन गरिनु। अर्को के हुन्छ भने सरुवामा निष्पक्षता, एकरूपता कायम गर्न नसक्नु। अर्को के देखिन्छ भने हामी व्यक्तिगत स्वार्थ हाबी हुनु, सरुवा प्रणालीमा व्यक्तिगत स्वार्थ हाबी हुनु। अर्को के हो त भन्दा हामी समय नपुग्दै सरुवा गर्ने प्रवृत्ति रहनु। अर्को के हो त भन्दा सरुवामा कर्मचारीको मनोबल मनोभावनालाई ख्याल नगर्नु। सक्यो, धेरै भयो त, धेरै हामीलाई चाहिएको थिएन तैपनि धेरै भयो। राइट, यति जानिसकेपछि कन्क्लुजन के हुनसक्छ भने निजामती सेवामा सरुवा एक निरन्तर रूपमा चलिरहने प्रक्रिया हो। सरुवामा विभिन्न विषयसँग सम्बन्धित समस्याहरू रहेका छन्। यी समस्याहरूको पहिचान गरी निराकरण गर्न सकेको खण्डमा सरुवा प्रणालीलाई व्यवस्थित र मर्यादित बनाई कर्मचारीको उच्च मनोबल कायम गर्न मद्दत पुग्दछ। बुझ्नुभयो नि? कन्क्लुजन भनेको मैले के भने कन्क्लुजन अनिवार्य लेख्नुहोस्। मैले कन्क्लुजन के भने, कन्क्लुजन भनेको के हो भनेर आत्तिनु पर्दैन। माथि जे लेख्नु भएको छ, जे उत्तर लेख्नु भएको छ त्यो उत्तरकै सार, माथि लेखेको उत्तरकै क्रक्स लेख्ने हो, अरू कुनै कुरा लेख्ने होइन। त्यही भएर के भने मैले निजामती सेवामा सरुवा निरन्तर रूपमा चलिरहने विधि तथा प्रक्रिया हो र निजामती सेवामा सरुवा सम्बन्धी विविध खाले समस्याहरू रहेका छन्। यी समस्याहरूको समयमै पहिचान गरी निराकरण गर्न सकेको खण्डमा निजामती कर्मचारीमा उत्प्रेरणा मनोबल बढ्न गई सेवा प्रवाहलाई व्यवस्थित बनाउन मद्दत पुग्दछ, जे लेखे पनि हुन्छ। Okay, question number 1 and. Question number 2, सार्वजनिक सेवा प्रवाह गर्ने मूलभूत तरिका र माध्यमहरू लेखेर भनेको छ। के भनेको छ यसले? सार्वजनिक सेवा प्रवाह गर्ने मूलभूत तरिका र माध्यमहरू लेख। के हो त यो सार्वजनिक सेवा प्रवाह गर्ने मूलभूत तरिका र माध्यम? यस्तो खालको प्रकृतिको क्वेसन आयो भने, यो प्रकृतिको क्वेसन आयो भने सिधै सार्वजनिक सेवा प्रवाह गर्ने मूलभूत तरिका लेख्न पाउनुहुन्न। सबभन्दा पहिले सार्वजनिक सेवाको परिचय अनिवार्य लेख्ने। के भने मैले यो क्वेसन अघि त परिचय नै भएको क्वेसन छ एक नम्बरमा, दुई नम्बरमा त परिचय छैन, सिधै के भनेको छ त? तरिका र माध्यम भनेको छ। तरिका र माध्यम भनेर 2 + 3 = 5 भनेको छ। यस्तो प्रकृतिको क्वेसनमा के जान्नु पर्यो भने सबभन्दा पहिले सार्वजनिक सेवा प्रवाह गर्ने मूलभूत तरिका भनेको छ नि, यो 2 + 5 3 = 5 छ भनेको यसमा चाहिँ सिधै तरिका नलेख्ने। सबभन्दा पहिले के लेख्ने भनेको थिएँ मैले? सार्वजनिक सेवा प्रवाह, डेढ दुई लाइन, डेढ दुई लाइन के लेख्ने? सार्वजनिक सेवा प्रवाह। के लेख्न त सार्वजनिक सेवा प्रवाहको परिचय? राज्यद्वारा जनताको हित, उन्नति, प्रगति र समृद्धिका लागि प्रदान गरिने कुनै पनि किसिमका सेवा, सुविधा र सद्भावको समष्टिलाई सार्वजनिक सेवा प्रवाह भनिन्छ। सक्यो परिचय यति। हुन त हामीले यहाँ परिचय मागेको छैन, तर परिचय नमागे पनि हामीले प्रश्नको उत्तरको कन्टेन्ट, प्रश्नको उत्तरको ढाँचा, प्रश्नको उत्तरको फर्मेट मिलाउनका निमित्त हामी कम्तीमा परिचय अनिवार्य लेख्छौँ, धेरै होइन, दुई अढाई लाइन मात्र। के भने मैले सार्वजनिक सेवा भन्दा राज्यद्वारा जनताको हितका लागि, उन्नति, प्रगति र समृद्धिका लागि प्रदान गरिने कुनै पनि किसिमका सेवा, सुविधा र सद्भावको समष्टिलाई सार्वजनिक सेवा प्रवाहका नामले चिनिन्छ। सक्यो। अब चाहिँ सार्वजनिक सेवा प्रवाह गर्ने मूलभूत तरिका, मूलभूत तरिका अब के लेख्न सक्छौँ भने हामी सार्वजनिक सेवा प्रवाह गर्ने विभिन्न खालका तरिकाहरू रहेका छन्, तीमध्ये प्रमुख तरिकालाई देहाय बमोजिम रूपमा प्रस्तुत गर्न सकिन्छ। नम्बर वानमा हामी के गर्न सक्छौँ भने प्रत्यक्ष तरिका। प्रत्यक्ष तरिका भनेको के हो भने सरकार स्वयं आफैले प्रदान गर्ने सेवाहरू, जुन सेवा अन्य निकायहरूलाई दिन कठिन हुन्छ। नम्बर 2 वैकल्पिक तरिका। वैकल्पिक तरिका भनेको के हो त भन्दा सरकारले आफ्नो विकल्पमा आफ्नै स्रोत साधनको प्रयोग गरेर सार्वजनिक संस्थानको निर्माण गरी सार्वजनिक संस्थानको माध्यमबाट दिने विधि पद्धतिलाई हामी वैकल्पिक तरिकाका नामले चिन्दछौँ। नम्बर 3 निजीकरणको तरिका। निजीकरणको तरिका भनेको सरकारले निजी क्षेत्रलाई दिन उपयुक्त हुने प्रकृतिका सेवाहरूलाई निजी क्षेत्रलाई दिनका निमित्त तयार गरी निजी क्षेत्रको माध्यमबाट प्रदान गरिने सेवा। नम्बर 4 विकेन्द्रीकरणको तरिका। विकेन्द्रीकरणको तरिका भनेको के हो भने सरकारले स्थानीय सरकारहरूको गठन गरी जनताको घर दैलोमा विभिन्न किसिमका निकायहरूको गठन गरी प्रदान गर्ने सेवा। र त्यसपछि आएर अन्य लेख्न सक्नुहुन्छ, अन्य तरिका। अन्य तरिकामा भन्न सक्नुहुन्छ नीति नियम तथा कानुनमा सुधार गरेर भन्न पाइन्छ, अर्थात् सार्वजनिक सुनवाईको व्यवस्थापन गरेर भन्न सकिन्छ, अर्थात् चाहिँ नागरिकका आवश्यकता मागहरूको उचित सम्बोधन गरेर भन्न पाइन्छ, विभिन्न निकायहरूसँग सहकार्य समन्वय गरेर। बास सक्यो तरिका है। खास मेन तरिका चारवटा, एउटा प्रत्यक्ष तरिका, अर्को वैकल्पिक तरिका, अर्को निजीकरणको तरिका र अर्को चाहिँ विकेन्द्रीकरणको। तर चाहिँ मैले त्यसमा भन्दा अन्य भनेर चाहिँ तिन चारवटा अरू पनि जोडेँ। यसैमा अब सार्वजनिक सेवा प्रदान गर्ने माध्यम भनेको छ। माध्यम भनेको के? माध्यम भन्ने कुरा जान्नुभन्दा पहिले तपाईँ कसरी बुझ्नुहोस् भने कुनै पनि विषयवस्तुका माध्यम भनेको के हो भने माध्यम भनेको जस्तो तपाईँले रोगका माध्यम, पानीका माध्यम भन्छौँ नि है, तरिका र माध्यम एउटै होइन, तरिका र माध्यम एउटै हुँदै होइन, तरिका र माध्यम एउटै हो सर भन्नुभएको छ यहाँ चाहिँ सही यादव भाइले सर तरिका र माध्यम एउटै हो सर भन्नुभएको छ, होइन, तरिका र माध्यम एउटै हुनै सक्दैन। तरिका मैले तपाईँलाई भर्खरै अहिले भने। अब माध्यम भनेको के हो भने माध्यम भनेको नितान्त फरक हो। जस्तो पानीको माध्यम भनेको के हो, तपाईँले जहाँबाट पानी प्राप्त गर्नुहुन्छ त्यो पानीको माध्यम हो। जस्तो कुवा हुनसक्छ, धारा हुनसक्छ, आकाश हुनसक्छ, जमिन हुनसक्छ, समुद्र हुनसक्छ, जमिन हुनसक्छ, त्यसपछि आएर वर्षा हुनसक्छ। हो, यो के हो त पानीका माध्यम। सार्वजनिक सञ्चार के अरे सञ्चारका माध्यम के हो? सञ्चारका माध्यम भनेको तपाईँले कहाँबाट सञ्चार पाउन सक्नुहुन्छ? रेडियो हुनसक्छ, टेलिभिजन हुनसक्छ, इमेल हुनसक्छ, इन्टरनेट हुनसक्छ, हुलाक हुनसक्छ। यो सञ्चारको माध्यम भने चाहिँ सार्वजनिक सेवा प्रवाहको माध्यम भनेको के हो भने तपाईँले कहाँ कहाँबाट सार्वजनिक सेवा पाउनुहुन्छ। त्यसैले सार्वजनिक सेवा प्रवाहका माध्यम नम्बर 1 केन्द्रीय सरकारको माध्यम, नम्बर 2 प्रदेश सरकारको माध्यम, नम्बर 3 स्थानीय सरकारको माध्यम, नम्बर 4 विभिन्न किसिमका निजी क्षेत्रको माध्यम, नम्बर 6 5 के छ 5 सार्वजनिक संस्थानको माध्यम, नम्बर अर्को विभिन्न किसिमका सहकारीको माध्यम, नम्बर अर्को नागरिक समाजहरूको माध्यम, नम्बर अर्को विभिन्न किसिमका गैर सरकारी सङ्घ संस्थाको माध्यम, नम्बर अर्को अन्य लेखेर अन्य चाहिँ अब जुन पनि हुनसक्छ हो माध्यम भने है माध्यम। कसैले अब अन्य भनेर सार्वजनिक सुनवाईलाई व्यवस्थित गरेर नीति नियम तथा कानुनलाई प्रभाव त्यो लेख्न त पाइन्छ, तर चाहिँ खास माध्यम भनेको कसले दिन्छ त, कुन चाहिँले दिन्छ, कुन निकायले दिन्छ, त्यो के हो त माध्यम। बस यति लेखिसकेपछि कन्क्लुजन के हुन्छ भने सार्वजनिक सेवाका होइन सार्वजनिक सेवा प्रवाह गर्ने विभिन्न तरिका तथा माध्यमहरू रहेका छन्। यी तरिका तथा माध्यमहरूको उचित र प्रभावकारी प्रयोग गर्न सकेको खण्डमा सार्वजनिक सेवालाई व्यवस्थित र मर्यादित बनाई जनसन्तुष्टि कायम गर्न मद्दत पुग्दछ। के भने मैले कन्क्लुजन के भने त भन्दा भनेको सार्वजनिक सेवाका तरिका र माध्यम जोड्नु पऱ्यो नि त कन्क्लुजन पनि। त्यही भएर सार्वजनिक सेवा प्रवाह गर्ने विभिन्न किसिमका तरिका तथा माध्यमहरू रहेका छन्। यी तरिका तथा माध्यमहरूको उचित र प्रभावकारी प्रयोग गर्न सकेको खण्डमा सार्वजनिक सेवाको माध्यमबाट जनसन्तुष्टि अभिवृद्धि गरी सुशासन कायम गर्न मद्दत पुग्दछ। काम खतम। क्वेसन नम्बर 2 सक्यो होइन? क्वेसन नम्बर 3 ले के भन्छ साथी? क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 ले के भन्छ भने नेपालमा सुशासन कायम गर्न कुन कुन पक्षले के कस्तो भूमिका खेल्न आवश्यक मानिन्छ लेख्नुहोस्। यो तपाईँलाई एकदमै लगाम बिनाको घोडा छोडेको, कुन कुन पक्षले भनेको त्यो यो पक्ष भनेको छैन, कुन कुन पक्ष तपाईँको आफ्नै इच्छा। लगाम बिनाको घोडा छोडिदिएको छ। लगाम बिनाको घोडा भनेको थाहा छ? लगाम बिनाको घोडा जता पनि जान सक्छ, सिधै उसले जानुपर्छ भन्ने कुरा छैन, जहाँ पनि जान सक्छ। त्यसैले यहाँ तपाईँलाई जुन जुन निकायको नाम सम्झनुहोस्, लेख्नुहोस्, तर त्यो निकायले के के गर्ने भनेको लेख्न सक्नुहुन्छ तपाईँले। यहाँ केन्द्रीय सरकारको निकाय भूमिका के हुनसक्छ, प्रदेश सरकारको भूमिका के हुनसक्छ, स्थानीय सरकारको भूमिका के हुनसक्छ, संसदको भूमिका के हुनसक्छ, मन्त्री परिषदको भूमिका के हुनसक्छ, नागरिक समाजको भूमिका के हुनसक्छ, निजी क्षेत्रको भूमिका के हुनसक्छ, सार्वजनिक संस्थानको भूमिका के हुनसक्छ, गैर सरकारी सङ्घ संस्थाको भूमिका के हुनसक्छ, प्रबुद्ध समाजहरूको भूमिका के हुनसक्छ, पत्रकार जगतको हो। यसरी बुझ्नुभयो कुरा? एउटा सूचनाको के भने मैले अर्को नेपालमा सुशासन कायम गर्न कुन कुन पक्षले कस्तो कस्तो भूमिका खेल्न आवश्यक मानिन्छ भनेको छ नि। हो, अब यसका लागि के जान्नु पर्यो भने सबभन्दा पहिले के लेख्नु पर्यो त? सुशासनको परिचय लेख्नु पर्यो। के लेख्नु पर्यो त? सुशासन। के हो त सुशासन भनेको? सुशासनको बारेमा हुन त सुशासन भनेको तपाईँ हामीले कहिले काहीँ असल शासन, राम्रो शासन, पारदर्शी शासन, जवाबदेही शासन भन्छौँ नि, तर त्यो होइन। एकैछिन तपाईँ एउटा शब्दमा जान्ने हो भने सुशासन भनेको के हो भने ह्याप्पिनेस हो। के भने मैले सुशासन भन्ने कुरा जान्नुहुन्छ भने त्यो भनेको ह्याप्पिनेस हो। यानि कि तपाईँ ह्याप्पी हुनुभयो, म ह्याप्पी भएँ, देशका सबै नागरिक ह्याप्पी भयो भने that is सुशासन। सुशासन भनेको त्यही हो जब नागरिक ह्याप्पी हुन्छ, जब नागरिक सन्तुष्ट हुन्छ, that is के हो भन्दा सुशासन। अब यहाँ त हामीले त्यसरी नै लेखेर भएन, यहाँ त सुशासनको परिचय नै लेख्नु पर्यो। सुशासनको परिचय दुई अढाई लाइनमा के लेख्न सक्नुहुन्छ भने नागरिकलाई केन्द्रबिन्दुमा राखी, के भने मैले नागरिकलाई केन्द्रबिन्दुमा राखी शासकीय गतिविधिहरू सञ्चालन गर्दा जवाबदेहिता, पारदर्शिता है जस्ता विषयवस्तुलाई आत्मसात गरी सञ्चालन गरिएको आधुनिक र व्यवस्थित शासन व्यवस्था नै सुशासन। यो सुशासन भन्दा मान्छे आत्तिन्छन्। सुशासन भनेको कुनै नयाँ शासन होइन, यही शासन हो। त्यो राम्रो शासन भयो भने सु हुन्छ, नराम्रो शासन भयो भने कु हुन्छ भन्ने थाहा छ नि। शासन व्यवस्था, शासन शैली, कार्यप्रक्रिया राम्रो छ भने त्यहाँ सु थपिन्छ र सुशासन, र शासन शैली, शासन व्यवस्था नराम्रो छ भने त्यसलाई के हुन्छ? कुशासन। जस्तो हामीले सुपुत्र र सुपुत्री, कुपुत्र र कुपुत्री भन्छौँ नि, राम्रो सन्तान भयो भने सुपुत्र तथा सुपुत्री, नराम्रो सन्तान भयो भने कुपुत्र तथा कुपुत्री भने जस्तै त्यो सुशासन भनेको कुनै नयाँ चिज होइन, यही शासन हो। यदि असल भयो, यदि राम्रो भयो, यदि पारदर्शी भयो, यदि जवाबदेही भयो, यदि जनसन्तुष्टिमा आधारित भयो, शासकीय क्रियाकलापहरू राम्रा भए भने that is के हो त? सुशासन। बुझ्यो भने सुशासनको परिचय त। अनि मैले तपाईँले यहाँ कुन कुन पक्षको के के भूमिका हुन्छ भन्दा अब के भने, अब कुन कतिवटा पक्ष लेख्न सक्नुहुन्छ तपाईँले? कुन पक्षको कुन कुन पक्ष भनेको छ यहाँ, कुन कुन पक्ष भनेको पक्ष भनेको त केन्द्रीय सरकारको पक्ष हुनसक्छ, एउटै भनौँ न सरकार पक्ष भनिदिउँ न, एउटा सरकार पक्षको भूमिका के हुनसक्छ? उसले असल कुशल प्रभावकारी नीति निर्माण गर्ने होइन, नीतिहरूको कार्यान्वयन गर्ने होइन, त्यसपछि आएर नागरिक सहभागिता अभिवृद्धि गर्ने होइन, गुणस्तरीय सेवा प्रदान, उसको भूमिका दिए। अनि निजी क्षेत्रको भूमिका के हो? निजी क्षेत्रको भूमिका भनेको खास के हो त भन्दा सरकारसँग हातेमालो गरी नागरिकका भावनाको कदर गर्ने, पुँजीहरूको व्यवस्थापन तथा प्रवर्धन गर्ने, सरकारसँग समन्वय सहकार्य गर्ने होइन। त्यसपछि आएर सहकारीको भूमिका के हुनसक्छ? सहकारीको भूमिका के हो त भन्दा सहकार्यात्मक भावनाको माध्यमबाट निजी क्षेत्र तथा सरकारसँग मिली सेवा प्रदान गर्ने, नागरिकका भावनाहरूको कुशल प्रवर्धन गर्ने होइन, विभिन्न किसिमका चाहिँ गुणस्तरीय प्रभावकारी सेवा प्रदान गर्न गराउनका लागि विभिन्न खालका सहकार्यात्मक भावना विकास गर्ने। अनि पत्रकार जगतको के हुनसक्छ भन्दा निष्पक्ष र प्रभावकारी सूचना सम्प्रेषण गर्ने, सूचना सञ्चारमा चाहिँ नागरिक जवाबदेहिता के अरे नागरिकप्रतिको जवाबदेहिता परिपूर्ति गर्ने, अर्थात् भए गरेका कुराहरूमा कुनै पनि खालका अनियमितता ढिला सुस्ती नगरिकन सम्प्रेषण गर्ने। अनि न्यायिक निकायको के हुनसक्छ त भन्दा निष्पक्ष प्रभावकारी ढङ्गले न्याय सम्पादन गर्ने, न्यायमा भएका अनियमितताहरूको चाहिँ अन्त्य गर्ने, न्यायिक प्रणालीमा सबैको एक्सेस तथा सहजता कायम गर्ने होइन। अनि गैर सरकारी सङ्घ संस्थाको भूमिका के हुन्छ? गैर सरकारी सङ्घ संस्थाको भूमिका के हुन्छ भन्दा सरकारसँग हातेमालो गर्ने, राज्यले दिएका निर्देशन नीति नियम तथा कानुनमा रही काम कारबाही गर्ने, सरकारसँग विभिन्न तरिकाका चाहिँ के सहकार्यात्मक भावनाको चाहिँ विकासबाट चाहिँ जनसहभागिताको अपेक्षा गर्ने। अनि त्यसपछि आएर अन्तर्राष्ट्रिय जगतको भूमिका के हुन्छ? अन्तर्राष्ट्रिय जगतको भूमिका भनेको के हो भन्दा सक्दो सहयोग सरकारलाई गर्ने र हस्तक्षेपका नीतिहरूबाट टाढा रहने, यही हुनुपर्ने। र त्यसपछि आएर वित्तीय क्षेत्रको भूमिका के हुन सक्छ? वित्तीय पारदर्शिता, वित्तीय सुगमता कायम गर्ने, वित्तीय क्षेत्रका मूल्य मान्यतालाई आत्मसात, यो भन्नै पर्दैन। बुझ्नु यो भनेको चाहिँ कुन कुन पक्षको भूमिका भन्दा यहाँ तपाईँले सामाजिक पक्षको, आर्थिक, राजनीतिक भन्नुहुन्छ। यहाँ भन्नु, यहाँ एकजना भाइले के भन्नुभएको छ भने यहाँ कुन कुन पक्ष भन्दा आयाम लेख्ने के भन्ने कुरा गर्नुभएको छ भने आयाम र पक्ष एउटै हो सर भन्नुभएको छ। आयाम तथा पक्ष लेखा भन्दा एउटै हुनसक्छ, सामाजिक, आर्थिक, राजनीतिक हुनसक्छ। या कुन पक्षको भूमिका के भन्यो भने सामाजिक पक्षको भूमिका यो, राजनीतिक पक्षको भूमिका यो, आर्थिक पक्षको भूमिका यहाँ भन्न पाइनँ। यहाँ पक्ष भनेको के हो त भन्दा एउटा के हो, नेम हो। कुन पक्ष, नेम भनेको चाहिँ कुनै एउटा संस्था, कुनै अमुक संस्था हो। अर्थात् यहाँ पक्ष भनेको के हो त भन्दा यहाँ नाउन भन्न खोजेको। त्यही भएर चाहिँ सरकारको भूमिका के हुनुपर्छ, निजी क्षेत्रको भूमिका के हुनुपर्छ, गैर शासकको भूमिका के हुनसक्छ, सहकारीको भूमिका के हुनसक्छ, पत्रकार जगतको भूमिका के हुनसक्छ, अन्तर्राष्ट्रिय जगतको भूमिका के हुनसक्छ, कार्यकारी निकायको भूमिका के हुनसक्छ, संसदको भूमिका के हुनसक्छ, राइट? यसरी बुझ्यो। अनि कन्क्लुजन के हुनसक्छ भने सार्वजनिक सेवा प्रवाह के त नेपाल सुशासन कायम गर्न गराउनका निमित्त विभिन्न निकायका फरक फरक भूमिकाहरू रहेका हुन्छन्। सम्बन्धित निकायले आफ्नो भूमिका निष्पक्ष पारदर्शी ढङ्गबाट पुर्याउन सकेको खण्डमा सुशासनलाई अझ प्रभावकारी, अझ प्रगाढ र अझ व्यवस्थित बनाउन मद्दत पुग्दछ। बस। क्वेसन नम्बर कति? Question number 4। Question number 4 ले के भन्छ ल? क्वेसन नम्बर 4 भनेको छ। क्वेसन नम्बर 4 पनि एकदम सजिलोभन्दा सजिलो टपिक छ, यहाँ सरल छ। के भन्छ भने यहाँ चाहिँ सूचनाको हकको यो लङ हो, सूचनाको हकको परिचय दिँदै यसको विकासक्रम लेखा भन्छ। र सार्वजनिक निकायले कस्ता कस्ता सूचना सूचीकृत गर्न प्रकाशन गर्नुपर्ने व्यवस्था छ। यहाँ हेर्नुहोस्, यहाँ क्वेसन सबभन्दा पहिले के बुझौँ भने सूचनाको हकको परिचय दिँदै यसको विकासक्रम लेखी भनेको छ। सूचनाको हकको के त परिचय दिँदै यसको विकासक्रम लेखी भनेको छैन। सूचनाको हकको परिचय लेख्नु पर्यो सबभन्दा पहिले 3 नम्बरको, अनि विकासक्रम लेख्नु पर्यो 3 नम्बरको। र यो अनि चाहिँ यहाँ के भनेको छ भने कस्ता सूचनाहरू सूचना सूचीकृत गरी प्रकाशन गर्नुपर्ने छ भनेको छ। त्यो 4 नम्बरको छ नि, त्यसमा तपाईँको 4 का 4 नम्बर आउँछ यदि तपाईँले सबै जस्ता त्यस्तै लेख्नु भयो। अगाडिको दुईटा खण्ड चाहिँ सोसल साइन्स प्रकृतिको हो र पुच्छरको 4 नम्बरको भनेको यो कानुन प्रकृतिको। त्यो कानुन प्रकृतिमा यी यी सूचनाहरू सूचीकृत गर्नुपर्छ भने तपाईँले जस्ता त्यस्तै लेख्नुभयो भने त्यो सूचनाको हक सम्बन्धी ऐन 2064 को सूचनाको हक सम्बन्धी ऐन 2064 भएको व्यवस्था हो, त्यो कानुनी व्यवस्था हो, त्यसमा तपाईँले जतिको त्यति नम्बर पाउनुहुन्छ, राइट? ओके, सबभन्दा पहिले म के लेखाउँछु भन्दा यहाँ सूचनाको हकको परिचय दिँदै, के को हकको? सूचनाको हकको परिचय दिँदै। के हो त सूचनाको हक भने त भन्नु पर्दैन होला नि, के हो यो? सार्वजनिक सरोकारमा के भनेको छ हामीले? सार्वजनिक सरोकारका विषयमा सम्बन्धित निकायसँग सूचना के भने हामीले कुनै पनि हामीले नागरिकले भनौँ, नागरिकले सार्वजनिक सरोकारका विषयसँग रहेका कुनै पनि किसिमका सूचना, जानकारी तथा इन्फर्मेसनहरू माग्न पाउने, सुसूचित हुन पाउने हक अधिकारलाई नै सूचनाको हकका नामले चिनिन्छ। सूचनाको हक लोकतान्त्रिक विधि र पद्धति तथा सुशासनको एक प्रमुख आधार स्तम्भ हो। अर्थात् सार्वजनिक निकायहरूले आफूले गरेका काम कारबाहीहरूमा नागरिकको चासो राख्न पाउने, नागरिकले ती विषयवस्तुहरू जान्न पाउने, बुझ्न पाउने हक अधिकारलाई नै सूचनाको हकका नामले लिने गरिन्छ। सूचनाको हक नागरिकको के हो? मौलिक हक तथा मानव अधिकार समेत हो। सूचनाको हकको सन्दर्भमा हामीले चाहिँ के गरेको छौँ? नेपालको वर्तमान संविधानको धारा 27 मा यस सम्बन्धी व्यवस्था गरेको छ र सूचनाको हकलाई व्यवस्थित मर्यादित बनाउनका निमित्त सूचनाको हक सम्बन्धी ऐन 2064 समेत के गरेको छ त? कार्यान्वयन गरेको छ। यति होइन, योभन्दा बढी त हामीले त जान्नु त पर्दैन होला। यति जान्यो भने त हामीले त झन् झन्डै पुग्छ होला त। योभन्दा बढी हामीले किन जान्नु पर्यो? यति जान्यो भने हामीले चाहिँ यसको बारेमा जान्न सकिन्छ। अनि यहाँ के भनेको छ भने साथी हो, सूचनाको हकको विकासक्रम भन्यो भने यो जति पनि तपाईँले सूचनाको हक सम्बन्धी व्यवस्था जे जे छ नि स्विडेनबाट जोड्न पाउनुहुन्छ। स्विडेनमा 1766 स्विडेनमा के गरिरहेको छ भने फ्रिडम अफ प्रेस एक्ट भनेको चाहिँ एउटा कानुन ल्याई त्यहाँबाट चाहिँ शुभारम्भ गरेको छ। त्यसपछि संयुक्त राज्य अमेरिकाले के गरेको छ? 1966 यस सम्बन्धी प्रबन्ध कायम गरेको छ। नर्वेले पनि 1970 यस सम्बन्धी प्रबन्ध स्थापित गरेको छ। फ्रान्स तथा नेदरल्यान्डले पनि कति गरेको छ? 1987 यस सम्बन्धी व्यवस्थाको विकास गरेको छ। डेनमार्कले चाहिँ 1985 चाहिँ यस सम्बन्धी प्रबन्ध कायम गरेको छ। त्यसपछि आएर ग्रिसले पनि 1996, अस्ट्रेलियाले चाहिँ 1997, इटालीले 1990 सूचना सम्बन्धी नीति नियम तथा कानुनको प्रबन्ध गरेको छ। सन् 2002 तिरमा चाहिँ मेक्सिकोले पनि यस सम्बन्धी सूचनाका व्यवस्थाहरू अवलम्बन गरेको छ। संयुक्त राष्ट्रसङ्घले 1946 चाहिँ सूचना प्रवाह सम्बन्धी एउटा अन्तर्राष्ट्रिय सम्मेलनको प्रबन्ध कायम गरेको छ। र त्यसपछि आएर भारतले चाहिँ सन् 2005 सूचनाको हक सम्बन्धी ऐनको प्रबन्ध गरी नेपालले सूचनाको हक सम्बन्धी ऐन 2064 तथा नियमावली 2065 कार्यान्वयनमा ल्याएको छ। साथै सूचनाको हक भन्ने कुराहरू क्रमिक सुधार हुँदै आएको छ। ए कति नि यही नै खास। योभन्दा बाहेक के जान्नु पर्यो? योभन्दा बाहेक हामीले जान्नु पनि पर्दैन, हामीलाई आवश्यक पनि पर्दैन, हामीलाई चाहिएको कुरा पनि होइन। त्यही भएर चाहिँ हामीले जान्नु परेको त ए विकास क्रम भनेको त सुरुवात कहाँबाट भएको रहेछ भन्ने कुरा त्यति जान्यो भने त्योभन्दा बढी हामीले जान्नुपर्ने अवस्था छैन। अनि यसमा के भनेको छ भने कस्ता कस्ता सूचना सूचीकृत गरी, के भनेको छ यहाँ? सार्वजनिक निकायले कस्ता कस्ता सूचना के गरी सूचीकृत गरी, कस्ता कस्ता सूचना सूचीकृत गरी के प्रकाशन गर्नुपर्ने छ। यो 4 नम्बरको छ नि, यो चाहिँ तपाईँको सूचनाको हक सम्बन्धी ऐन 2064 को परिच्छेद 1 को दफा 5 मा भएको कुरा हो। ठ्याक्कै लेख्ने त्यहाँ क ख ग घ ङ कतिवटा छन् त्यहाँ, लगभग लगभग 12-15 वटा बुँदा छन्, त्यो तपाईँले लेख्ने जस्ताका त्यस्तै, जस्ताका त्यस्तै लेख्नुभयो भने नम्बर त्यस्ताका त्यस्तै आउँछ, जस्ताका त्यस्तै लेख्नु नम्बर के आउँछ? त्यस्ताका त्यस्तै आउँछ। यदि जस्ताका त्यस्तै आएन भने, लेखेन भने नम्बर पनि त्यही अनुसार घट्दै बढ्दै जान्छ। जस्तो चाहिँ कुन कुन सूचना भनेको छ, अब के भन्छौ तपाईँले चाहिँ देखाएका सूचनाहरू सम्बन्धी सार्वजनिक सरोकार निकायले परिच्छेद 2 मा हो, परिच्छेद 2 मा हो, परिच्छेद 2 मा भनेको दफा 5 भन्यो भने परिच्छेद 2 मा, परिच्छेद 5 होइन, के अरे दफा 5 मा, परिच्छेद 2 को दफा 5 मा त्यहाँ के भनेको छ? निकायको स्वरूप तथा प्रकृतिका कुरा भनेको छ, निकायको काम कर्तव्य तथा अधिकारका कुरा भनेको छ, निकायमा रहने कर्मचारीको सरुवा बढुवा सम्बन्धी कार्य भनेको छ, निकायबाट प्रदान गर्ने सेवाका कुरा भनेको छ, सेवा प्रदान गर्ने कार्यालयको शाखा तथा जिम्मेवार निकाय भनेको छ, सेवामा लाग्ने दस्तुर तथा कार्यविधिका कुराहरू भनेको छ, निर्णय प्रक्रिया गर्ने अधिकारीका कुराहरू जोडेको छ, निर्णय उप निर्णय सुन्ने अधिकारीका कुरा भनेको छ, सम्पादित गरेको कामको विवरणका कुराहरू भनेको छ, ऐन नियम तथा कानुन विनियमका निर्देशन गरेका कुराहरू भनेको छ, सूचना अधिकारको प्रमुख नाम तथा पदका कुराहरू भनेको छ, आम्दानी खर्च तथा आर्थिक कारोबार सम्बन्धी विषयका कुरा भनेको छ र तोके बमोजिमका अन्य कुरा हो। यी कुराहरू चाहिँ अनिवार्य रूपमा के गर्नुपर्छ? अनिवार्य रूपमा के गर्नुपर्दो रहेछ त? के गर्नुपर्दो रहेछ? सूचना, यी सूचनाहरू चाहिँ सूचीकृत गरी प्रकाशन गर्नुपर्दो रहेछ। बुझ्नु भएन? यति जानिसकेपछि अब कन्क्लुजन के हुन्छ? कन्क्लुजन के हुन्छ ल? कन्क्लुजन कसरी लेख्ने? कन्क्लुजन तपाईँलाई मैले बार बार भनेको छु। कन्क्लुजन भनेको के हो? कन्क्लुजन जे माथि लेख्नु भएको छ त्यही हो, त्योभन्दा बाहेक अरू केही पनि लेख्नु। कन्क्लुजन भनेको के हो भन्दा माथि जे लेख्नु भएको छ त्योभन्दा बाहेक कन्क्लुजन हुँदैन। अब यसलाई मैले के भन्छु भने सूचनाको हक नागरिकको आधारभूत हक हो। सूचनाको हकको विकास क्रम क्रमिक रूपमा अगाडि बढ्दै आए तापनि यसको प्रारम्भिक सुरुवात स्विडेनबाट भएको मानिन्छ र सूचनाको हकका निमित्त कानुनले तोकेका कुराहरू सूचीकृत गरी प्रकाशन गरेको खण्डमा सूचनाको हकलाई अझ बढी प्रभावकारी, वैज्ञानिक र व्यवस्थित बनाई नागरिक अधिकार तथा नागरिकको सुसूचित हुने हकलाई स्थापित गर्न मद्दत गर्दछ। बस यही होइन, यही होइन खास। यसमा नजानिने भन्ने कुरा त केही पनि छन् जस्तो त मलाई त लाग्दैन। छ त? यसमा तपाईँलाई चाहिँ नजानिने कुरा केही छन् जस्तो मलाई चाहिँ फिटिक्कै लाग्दैन। क्वेसन नम्बर 5, क्वेसन नम्बर कति? क्वेसन नम्बर 5 ले के भन्छ? विद्युतीय शासनको महत्त्व लेखी भन्छ। के भन्छ? विद्युतीय शासनको महत्त्व लेखी यसलाई प्रभाव पार्ने प्रमुख तत्त्व र यसबाट प्राप्त उपलब्धिहरू लेख भन्छ। तिनवटा टुक्रा छ। कतिवटा टुक्रा छ यहाँ? तिनवटा टुक्रा। सबभन्दा पहिले विद्युतीय शासनको परिचय। यो विद्युतीय शासन भने पनि के हो मेरा भाइ भन्नु पर्दैन। विद्युतीय शासन भने पनि त्यही शासन हो, सुशासन भने पनि त्यही शासन हो। तर विद्युतीय शासन भने के हो भने शासन सञ्चालनका विद्युतीय टुल्सहरू, विद्युतीय डिभाइसेसहरूको प्रयोग गरिने भनेको, अरू के पनि होइन। यो विद्युतीय सुशासन, विद्युतीय शासन भने चाहिँ यहाँ के हो भने साथी ल विद्युत अब परिचय अनिवार्य परिचय लेख्ने सबभन्दा पहिले विद्युतीय शासन भने के हो भने विद्युतीय शासन भन्नाले विद्युतीय उपकरण, विद्युतीय डिभाइसहरूको उच्चतम प्रयोग गरी चलाइने आधुनिक र व्यवस्थित शासन प्रणाली नै विद्युतीय शासन प्रणाली हो। अर्थात् शासनका विभिन्न गतिविधिहरू सञ्चालन गर्दा विभिन्न किसिमका प्रविधिको उच्चतम प्रयोग गरी, विभिन्न किसिमका आइटीको उच्चतम प्रयोग गरी, विभिन्न किसिमका कम्प्युटर तथा कम्प्युटर डिभाइसेसहरूको उच्चतम प्रयोग गरी शासन सञ्चालन गर्ने पद्धति नै के हो त? विद्युतीय सुशासन हो। अर्थात् इन्फर्मेसन टेक्नोलोजीको माध्यमबाट राज्यका चाहिँ असीमित कार्यहरूलाई सहजीकरण गरी सरकार र जनताबीचको निकटतम सम्बन्ध प्रगाढ गर्ने जुन कार्यविधि, कार्यपद्धति तथा कार्यशैली छ त्यसैलाई हामी विद्युतीय शासनका नामले चिनिन्छ। अर्थात् विद्युतीय शासनलाई हामी G2G, G2C, G2E, G2P जस्ता कुराहरूको समन्वयात्मक दृष्टिकोणबाट अवलम्बन गरी ई गभर्नेन्स अर्थात् e service, e information, e networking, e banking, e conference, e coordination, e direction, e banking, e education, e meeting जस्ता विधि पद्धतिको अवलम्बन गरी गरिने शासन व्यवस्था नै के हो त? विद्युतीय शासन हो भनेर त्यो परिचय त्यति लेख्ने। अनि यसको महत्त्व त भनी साध्य छैन, गनी साध्य छैन, जति पनि लेख्न सकिन्छ। महत्त्व के हो त भन्दा शासकीय गतिविधिलाई प्रभावकारी व्यवस्थित बनाउनु भन्न पाइन्छ, शासनमा नवीनतम प्रविधिको प्रयोग गर्नु भन्न पाइन्छ, सरकार र कस्टमर बीच समन्वयात्मक भावना कायम गर्नु भन्न पाइन्छ, छिटो शीघ्र र छरितो सेवा प्रदान गर्नु भन्न पाइन्छ, भौगोलिक दूरीका समस्याहरूको हल गर्नु भन्न पाइन्छ, पेपरलेस गभर्नेन्सलाई कायम गर्नु भन्न पाइन्छ, सेवा प्रवाहमा मिड प्लेट अवलम्बन गर्नु भन्न पाइन्छ, एनी टाइम सर्भिसलाई अवलम्बन गर्नु भन्न पाइन्छ, प्रशासन संयन्त्रलाई चुस्त दुरुस्त बनाउनु भन्न पाइन्छ, भर्चुअल क्रियाकलापको अवलम्बन गर्न भन्न पाइन्छ, लोकतान्त्रिक लाभको नागरिक समक्ष प्रभावकारी ढङ्गले वितरण गर्नु भन्न पाइन्छ, विभिन्न किसिमका चाहिँ बाउन्ड्रीलेस क्रियाकलापलाई अवलम्बन गर्नु जे लेखिन्छ। यी त महत्त्व जति पनि लेख्न सक्छ होइन ल। अनि यहाँ अर्को के भनेको छ भने त्यो विद्युतीय शासनलाई प्रभाव पार्ने तत्त्व भन्छ। के के हुन्छ विद्युतीय शासनलाई प्रभाव पार्ने तत्त्व भनेको छ होइन? महत्त्व त हामीले लेख्यौँ। अब विद्युतीय शासनलाई प्रभाव पार्ने तत्त्व भनेको के? विद्युतीय शासनलाई प्रभाव पार्ने तत्त्व भनेको के हुन सक्छ भने सरकारको सोच तथा रणनीतिले प्रभाव पार्न सक्छ, आधुनिक प्रविधिको अवस्था के छ त्यसले प्रभाव पार्न सक्छ, नागरिकको सचेतनाको अवस्था के छ त्यसले प्रभाव पार्न सक्छ, स्रोत साधनको उपलब्धता के छ त्यसले प्रभाव पार्न सक्छ, पूर्वाधार विकासको अवस्था के छ त्यसले प्रभाव पार्न सक्छ, राज्यका नीति नियम तथा कानुन कस्ता छन् त्यसले प्रभाव पार्न सक्छ, सङ्गठन संरचना तथा सङ्गठनको कार्य संस्कृति के छ त्यसले प्रभाव पार्न सक्छ, इन्फर्मेसनको सेयरिङको अवस्था के छ त्यसले प्रभाव पार्न सक्छ, सबल राजनीतिक नेतृत्वको अब राजनीतिक नेतृत्व के छ त्यसले प्रभाव पार्न सक्छ, दात्री निकायहरूको चाहिँ सोच विचार सम्बन्ध अन्तर सम्बन्ध त्यसले प्रभाव पार्न सक्छ। राइट? यति कुरा जानिसकेपछि यसबाट भएका उपलब्धि लेखेर के लेख्ने, के भएको छ त? विद्युतीय शासनबाट उपलब्धि के भएको छ? विद्युतीय शासनबाट भएका उपलब्धि लेखा भन्दा के लेख्ने हो? ए जति लेख्यो हुन्छ मार्केटको तपाईँको उपलब्धि हेर्नु त अहिले यही हो ल उपलब्धि, यही अहिले हाम्रो क्लास भइरहेको छ यो उपलब्धि। विद्युतीय शासनको उपलब्धि के हो त भन्दा पारदर्शी चुस्त दुरुस्त शासन व्यवस्था कायम भएको छ, यो उपलब्धि हो। नागरिकमा सचेतनाको वृद्धि तथा विकास भएको छ, एनी टाइम सर्भिसलाई अवलम्बन तथा प्रोत्साहन गरेको छ, वातावरण संरक्षणमा विशेष योगदान पुगेको छ, समय लागतको बचत कायम भएको छ, पेपरलेस गभर्नेन्स स्थापित हुँदै आएको छ, प्रशासनिक कार्यशैलीमा रूपान्तरण हुँदै आएको छ, जनचेतनाको स्तर उल्लेख्य मात्रामा वृद्धि हुँदै गएको छ, नागरिकको चाहिँ के भन्ने यसलाई चाहिँ सेवा प्रवाहमा नागरिकको सहभागिता वृद्धि हुँदै आएको छ, प्रविधिको उच्चतम विकास भएको छ। कति लेख्ने हो हामीले चाहिँ प्रविधिको एलएमबिएसका कुरा, पिएलएमबिएसका कुरा, टिएसएका कुराहरू, ई ब्याङ्किङ सर्भिसका कुराहरू, ई कन्फरेन्सका कुराहरू, ई एजुकेसनका कुराहरू अवलम्बन हुँदै आएका छन्। कति लेख्ने, गाह्रो त छैन। यति कुरा जानिसकेपछि कन्क्लुजन के हुन्छ? विद्युतीय शासन प्रविधिमा आधारित शासन व्यवस्था हो। विद्युतीय शासनलाई विभिन्न किसिमका तत्त्वहरूले प्रभाव पार्ने पारे तापनि यसको बहुआयामिक महत्त्व रहेको छ र विद्युतीय शासनको माध्यमबाट राज्यले विभिन्न किसिमका उपलब्धि हासिल गरी अगाडि बढ्न सकेको खण्डमा विद्युतीय शासनलाई अझ सार्थक, अझ व्यवस्थित र अझ मर्यादित बनाई जनसन्तुष्टि कायम गर्न मद्दत पुग्दछ। ल हेर्नुहोस् कन्क्लुजन। कन्क्लुजन भन्ने कुरा जस्तो लेख्नुहोस्, तर माथि जे लेखेका छ ती कुराहरूलाई चाहिँ छुनुहोस्। जस्तो यहाँ विद्युतीय शासनको महत्त्व भनेको छ, अनि विद्युतीय शासनका प्रमुख तत्त्व भनेको छ र के अरे प्रमुख प्रभाव पार्ने प्रमुख तत्त्व भनेको छ र उपलब्धि। अब यसलाई के लेख्छौँ भने हामी विद्युतीय शासन एक आधुनिक शासन व्यवस्था हो, यसको बहुआयामिक महत्त्व रहेको छ। विद्युतीय शासनलाई विभिन्न तत्त्वहरूले प्रभाव पारे तापनि यसका बहुआयामिक उपलब्धि समेत हासिल भएका छन्। विद्युतीय शासनका संलग्न निकायहरू तथा तत्त्वहरूको प्रभावकारी प्रयोग गर्न सकेको खण्डमा विद्युतीय शासनलाई अझ बढी, अझ व्यवस्थित र अझ मर्यादित बनाई जनसन्तुष्टि कायम गर्न मद्दत पुग्दछ। बस। ओके, हामीले खण्ड क लाई के गर्यौँ त? खण्ड क लाई के गर्यौँ हामीले? बुझ्नुभयो नि? खण्ड क लाई के गर्यौँ त हामीले? बिट मार्यौँ। अब चाहिँ हामी कुनमा जान्छौँ त? हामी खण्ड खमा। खण्ड खमा। अब खण्ड खमा सरले त्यहाँ पल्टाइदिइहाल्नु भएको छ, एकदम इजी छ, एकदम सरल ढङ्गले जानिन्छ। खण्ड खमा पनि त्यस्तो खास चाहिँ आत्तिहाल्नु पर्ने कुरा केही छैन, छ त? त्यस्तो आत्तिहाल्नु पर्ने कुरा चाहिँ त्यस्तो छैन, सजिलै कुरा छ। त्यहाँ चाहिँ लेखा सम्बन्धी कुरा छ। लेखा सम्बन्धी कुराहरू तपाईँहरूले चाहिँ खास यसै पनि जानिने कुरा छन्, यसै पनि खास त्यस्ता गाह्रा कुरा छैनन्। सबै कुरा के हुन् त भन्दा सजिलै कुरा छन्। एउटा लेखाको कुरा छ, अर्को राजस्व व्यवस्थापन सूचना प्रणालीका कुरा छ, अर्को जिन्सी खाताको परिचय दिँदै खर्च भएर जाने खाता बिचको जानकारी भनेको छ, अनि सार्वजनिक खरिदको परिचय दिँदै यसका मुख्य विधि भनिएको छ र महत्त्व भनिएको छ, अनि मूल्यवृद्धि करको परिचय दिँदै यसका प्रमुख विशेषता लेखा भनेको छ। भेरी सिम्पल क्वेसन छ। क्वेसन नम्बर 6, क्वेसन नम्बर 6 ले के भन्छ भने साथी हो, लेखा भन्दाले के बुझिन्छ? लेखा, सरकारी लेखा र व्यावसायिक लेखा बिचको भिन्नता लेखा। भेरी सिम्पल छ। यो लेखा मैले तपाईँलाई क्लासमा भन्ने गरेको छु, सम्भवतः हामीले हिजो नै, हामीले बेलुका क्लासमा लेखा हिजो नै पढेका थियौँ हामीले। यो लेखा भनेको एकदम सजिलो टपिक हो साथी हो, गाह्रो छैन। लेखा भनेको लेख्ने काम हो, तर के चाहिँ लेख्ने त भन्दा आर्थिक कारोबारको हिसाब किताब लेख्ने काम हो भनेको थिएँ, होइन? लेखा भनेको लेख्ने काम हो, यसमा दुई मात्रै छैन, यसमा फिक्री नै छैन। लेखा भनेको लेख्ने काम हो, तर के चाहिँ लेख्ने त भन्दा चिठी लेख्ने होइन, निबन्ध लेख्ने होइन, स्टोरी लेख्ने कुरा होइन यो हो। के लेख्ने त भन्दा आर्थिक कारोबारको हिसाब किताब लेख्ने काम। जस्तो तपाईँले चाहिँ कुनै आर्थिक कारोबार गर्नुभयो भने, अर्थात् तपाईँले गाडी किन्नुभयो भने, हो गाडी किने राम्रो थियो, सेतो कलरको थियो, त्यो लेख्ने भने होइन। गाडी कतिमा किनियो, अर्थात् गाडी किने बाबत कति पैसा पे गर्यो, त्यसको हिसाब राख्नुहुन्छ भने that is त्यो के हो त लेखा है, त्यसरी जाने हो। अर्थात् तपाईँले कुनै ठाउँमा भात खानुभयो भने वाउ भात खाए मिठो थियो, बासमती धानको थियो, त्यो होइन हामीलाई त्यो चाहिएको छैन। हामीलाई भात खाइसकेपछि पैसा कति पे गरे त्यो लेख्नुहुन्छ भने that is त्यो के हो त लेखा। अब यहाँ लेखा भनेको एकदम सिम्पल भाषा है, कुनै पनि संस्थाको समष्टिगत आर्थिक कारोबारको प्रभावकारी ढङ्गले लेखाङ्कन गर्ने, अभिलेखाङ्कन गर्ने, रिपोर्टिङ टिपोर्टिङ गर्ने, सारांशीकरण तथा संक्षेपीकरण गर्ने र प्रतिवेदन बनाउने सम्मका समष्टिगत कार्यविधि तथा कार्य पद्धतिलाई लेखा भनिन्छ। लेखा वित्तीय अनुशासन तथा सुशासन कायम गर्ने गराउने एक प्रमुख औजार हो। लेखालाई हामीले मुख्यतया सरकारी लेखा र व्यावसायिक लेखा गरी दुई प्रकारमा विभाजन गर्ने गरिन्छ। लेखालाई व्यवस्थित र मर्यादित बनाउनका निमित्त लेखाका सर्वमान्य सिद्धान्तहरू समेत रहेका छन्। बात सकियो। गाह्रो छँदैछ नि, गाह्रो छँदैछ नि त नि। अनि अब लेखाको सरकार व्यावसायिक लेखा र सरकारी लेखाको भिन्नता लेखा भेरी सिम्पल। भिन्नता लेखा भन्दा मैले तपाईँलाई के सिकाएको थिएँ? टी फर्मेटमा लेख्ने के भनेको थिएँ मैले? टी फर्मेट बनाउने। के हो यो टी फर्मेट बनाउने भनेको? टी फर्मेट भनेको कोलुम बनाउने, यहाँ सरकारी यहाँ व्यवसायिक। सरकारी लेखा सरकारको समष्टिगत आर्थिक कारोबारको लेखाङ्कन गर्ने कार्य सरकारी लेखा हो र व्यावसायिक निकायको समष्टिगत आर्थिक कारोबारको लेखाङ्कन गर्ने कार्य व्यावसायिक लेखा हो। नम्बर 1। अनि सरकारी लेखा सरकारका नीति नियम तथा कानुनमा आबद्ध हुने गर्दछ, व्यावसायिक लेखा व्यावसायिक नीति नियम तथा कानुनमा आबद्ध हुने गर्दछ। 2, सरकारी लेखा बृहत तथा सर्वव्यापी हुने गर्दछ, एकरूपता हुने गर्दछ र व्यावसायिक लेखा सङ्कुचित तथा फरक तरिकाको अवस्था हुने रहने गर्दछ। सरकारी लेखाको अनिवार्य ढङ्गले चाहिँ महालेखा परीक्षकबाट चाहिँ लेखा परीक्षण गरिन्छ। व्यावसायिक लेखाको स्वतन्त्र दर्तावाल कुनै लेखा परीक्षकबाट दर्ता गर्ने, के अरे लेखा परीक्षण गर्ने गरिन्छ। र सरकारी लेखा नगदमा आधारित लेखा हो भने व्यावसायिक लेखा विशेष गरी प्रोद्भावीमा आधारित लेखा हो। सरकारी लेखाले चाहिँ नाफा नोक्सान हिसाब निकाल्दैन, हेर्दैन भने व्यावसायिक लेखाले नाफा नोक्सान हिसाब निकाल्ने गर्दछ। सरकारी लेखामा हामी वासलात तथा वित्तीय फाइनेन्स, वित्तीय वासलात तथा के भन्छ वासलात सम्बन्धी डकुमेन्ट तयार गरिँदैन भने व्यावसायिक लेखामा वासलात सम्बन्धी ब्यालेन्स सिट सम्बन्धी डकुमेन्टहरू तयार गर्नुपर्ने हुन्छ। यही होइन त, यही होइन त, के छ अरू के छ लेख्नुपर्ने? अनि कन्क्लुजन भनेको के त भन्दा लेखा आर्थिक कारोबारसँग सम्बन्धित विषय हो। लेखा सरकारी लेखा र व्यावसायिक लेखा बीच विभिन्न खालका भिन्नताहरू भए तापनि यी दुवैको सार्थक उद्देश्य कुनै पनि संस्थाको वित्तीय अनुशासन कायम गर्नु गराउनु हो। यही होइन? के छ र यसमा जान्नु पर्यो? यसमा नजानिने भन्ने कुरा के छ? यसमा त मैले नजानिने कुरा त केही पनि देख्दिनँ त। यसमा मैले नजानिने कुरा केही पनि देख्दैन। यति कुरा जानिसकेपछि जान्नुहुन्छ है। ओके, अब लेखन सिप कसरी उत्तम बनाउने भन्नुभएको छ। लेखन सिप कसरी उत्तम बनाउने भन्ने कुरा त हामीले त क्लास लिइरहेको छौँ त बाबु राजा नानी हो। यहाँ चाहिँ लेखन सिप कसरी उत्तम बनाउने भन्नुभएको छ। लेखन सिपका लागि हामीले क्लास लिइरहेको छौँ। Physical class plus online class हाम्रो रेगुलर चलिरहेको छ। हाम्रो चाहिँ फिजिकल क्लास पनि हामीले चाहिँ बिहान तथा बेलुका लिइरहेको छौँ र अनलाइन क्लास बेलुकाको 6 बजे लिइरहेको छौँ। त्यो लेखन सिपमै आधारित छ, पूर्ण रूपेण लेखन सिपमा आधारित क्लास छ त्यो छ। पूर्ण रूपेण भन्ने थाहा छ नि, समष्टिगत रूपमा लेखन सिपमा भनेको हामीले त्यहाँ एन्सर क्वेसन गर्छौँ, एन्सर क्वेसनको उत्तर लेख्छौँ, कन्क्लुजन लेख्छौँ, राइट, त्यो गर्छौँ, त्यही नै कुरा लेख्छौँ। ओके, शब्द चयन त जति पढ्यो त्यति शब्द चयन हुन्छ। अब क्वेसन नम्बर 7, राजस्व व्यवस्थापन सूचना प्रणालीको परिचय दिँदै यसको महत्त्वबारे लेखा। यो नआत्तिनु हो। यो राजस्व व्यवस्थापन सूचना प्रणाली भन्दा मान्छे चाहिँ आत्तिन्छन्, ओहो के चाहिँ रहेछ भन्छ। यो राजस्व व्यवस्थापन सूचना प्रणाली भनेको खास केही त्यस्तो होइन, आरएमआइएस भनेको छ नि, यो रेभेन्यू म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेको है। यो अहिले हामीले आरएमबिएसका कुरा, एलएमबिएसका कुरा, पिएलएमबिएसका कुरा, यस्ता कुराहरू छ नि, आत्तिनु पर्दैन तपाईँलाई। ओहो राजस्व व्यवस्थापन सूचना प्रणाली के होला भनेर आत्ति नै हाल्नु पर्दैन। भनेको रेभेन्यू म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेको खासै यो भनेको के हो भने सरकारले प्राप्त गर्ने राजस्वको सङ्कलन प्रक्रियालाई यो थप प्रभावकारी बनाउनका निमित्त, थप व्यवस्थित बनाउनका निमित्त महालेखा नियन्त्रक कार्यालयले सबै प्रकारका राजस्वको के गर्ने, सङ्कलन गर्ने, ब्याङ्कहरूको प्रयोग गर्ने छुट्टै एउटा कम्प्युटर प्रणाली तथा एउटा सिस्टम, एउटा सर्भरमा आधारित बनाएको एक आधुनिक व्यवस्थित सर्भर नै के हो त आरएमआइएस हो। अर्थात् राजस्व तथा राजस्व सम्बन्धी क्रियाकलापहरूलाई आइटीमा आबद्ध गर्न, कम्प्युटर प्रणालीमा आबद्ध गर्न, सिस्टममा आबद्ध गर्न गराउनका लागि आत्मसात गरेको विधि पद्धति तथा प्रणालीलाई नै हामी के भन्छौँ त, यसलाई आरएमआइएस का नामले चिनिन्छ। नेपाल सरकार अर्थ मन्त्रालय, नेपाल सरकार जो हाम्रो मन्त्री परिषदको चाहिँ मिति हाम्रो 2071 साल 3 महिना कति 24 गतेको निर्णय अनुसार कम्प्युटर सफ्टवेयरमा आधारित बनाई राजस्व व्यवस्थापन सूचना प्रणाली काठमाडौँ उपत्यकाका 3वटा जिल्लाबाट सुरु गरी हाल देशका सम्पूर्ण जिल्लाहरूमा लागू गरिएको आधुनिक र व्यवस्थित विधि तथा पद्धति नै आरएमआइएस हो। महत्त्व जति लेखिन्छ, यसका महत्त्व जति लेखिन्छ, के हो त महत्त्व? आरएमआइएसको महत्त्व के होला? के होला? राजस्व प्रणालीलाई आधुनिक, वैज्ञानिक तथा व्यवस्थित बनाउनु, राजस्व चुहावट जस्ता क्रियाकलापहरूलाई रोक्नु, राजस्व लेखाङ्कनलाई व्यवस्थित र मर्यादित बनाउनु, राजस्व लेखा परीक्षणका लागि आधार तय गर्नु, राजस्वमा संलग्न व्यक्तिलाई इमान्दार, नैतिकवान तथा कायम गर्नु र अन्तर्राष्ट्रिय विधि पद्धतिहरूको अवलम्बन कायम गर्नु, राजस्वमा हुने ढिलासुस्ती तथा कमी कमजोरी घटाउनु, सरकारको सार्वजनिक स्रोतको चाहिँ यथोचित प्रयोग तथा व्यवस्थापन गर्नु। यही नै लेख्ने, यही नै लेख्ने। यो त गाह्रो त छैन त, यो त गाह्रो त छैन त। अनि त्यसपछि आएर चाहिँ कन्क्लुजन के लेख्ने? राजस्व व्यवस्थापन सूचना प्रणाली एक नवीनतम व्यवस्थापन प्रणाली हो। राजस्व व्यवस्थापन सूचना प्रणालीको बहुआयामिक महत्त्व रहेको छ। राजस्व व्यवस्थापन सूचना प्रणालीलाई थप प्रभावकारी बनाउन सकेको खण्डमा यसले राज्यको राजस्वमा अनुशासन कायम गरी राज्यको ढुकुटीको विकास तथा वृद्धि गर्न मद्दत गर्दछ। बस, यही होइन। योभन्दा बाहेक त अरू त लेख्नु त पर्दैन होला। योभन्दा बाहेक त अरू लेख्नुपर्ने अवस्था आवश्यकता छ जस्तो मलाई लाग्दैन। तर के हो त भन्दा जान्नु चाहिँ पर्यो, जान्नु चाहिँ पर्यो, नजानिकन चाहिँ हुँदैन। जानिसकेपछि त्यस्तो चाहिँ गाह्रो भन्ने कुरा होइन। अब हामीले पढ्दैनौँ, नपढिसकेपछि अब हामीलाई गाह्रो हुन्छ, पढिसकेपछि त्यस्तो गाह्रो भन्ने कुरा चाहिँ केही पनि हुँदैन। अर्को चाहिँ के भनेको छ भने यहाँ चाहिँ अर्को जिन्सी खाताको परिचय दिँदै भन्छ। के को? जिन्सी खाताको परिचय। कुन खाताको त? जिन्सी खाता। यो जिन्सी खाताको परिचय भनेको के भने नेपाल सरकारका विभिन्न किसिमका अकाउन्टिङ सिस्टमहरूमध्येको एक प्रमुख अकाउन्टिङ सिस्टम नै जिन्सी खाता हो। अर्थात् जिन्सी खातालाई हामी मलेपफा नम्बर 407 र 408 का नामले चिन्ने गरिन्छ। अर्थात् जिन्सी सम्बन्धी समष्टिगत कारोबारलाई व्यवस्थित, मर्यादित र वस्तुनिष्ठ बनाउनका निमित्त नेपाल सरकारले अवलम्बन गरेको खाता नै के हो त? जिन्सी खाता हो। अर्थात् जिन्सी खातालाई हामी जिन्सी मलेप फारमका नामले समेत चिन्ने गरिन्छ। त्यति लेख्ने। अनि खर्च भएर जाने र खर्च नभएर जाने भने त्यही 407 र 408, त्यसको बारेमा लेख्न सकिन्न। भेरी सिम्पल नि हो। 407 र 408 भनेको यो कुनै पनि गाह्रो छैन। भने के भन्यो भने जिन्सी खाता भनेको जिन्सी खाताको परिचय भनेर आयो भने तपाईँले चाहिँ आत्तिनु पर्ने ठाउँ छैन। के हो त जिन्सी खाता भनेको के हो ल भन्नुहोस्। जिन्सी खाता त भने हामीले त्यो जिन्सी खाता भनेको के हो? जिन्सी खाता भने हाम्रो त खप्ने जिन्सी छ एउटा, नखप्ने जिन्सी छ, यो त हामीलाई थाहा छ। के हो खप्ने जिन्सी भनेको के हो र नखप्ने जिन्सी भनेको के हो? बुझ्नु भएको छ? खप्ने जिन्सी तथा नखप्ने जिन्सी भन्छ। के हो भने खप्ने जिन्सी र नखप्ने जिन्सी भन्छ। यो हामीले चाहिँ बार बार जाँदै पर्छ। हामीले जिन्सी संस्था प्रणालीमा कतिवटा त भन्दा 401देखि 418वटा मलेफा नम्बर छन्। 400 कति? 401देखि 418सम्म मलेफा नम्बरहरू रहेका छन्। त्यो तिनैको बारेमा भनेको मैले के भने हेर्नुहोस्, जिन्सी खाताको परिचय दिँदै, यो फेरि खप्ने र नखप्ने भने फेरि त्यही तरिकाले आउँछ है। जिन्सी खाताको परिचय दिँदै भन्छ। यो भने के हो भने खासै कार्यालय तथा सङ्गठनमा जिन्सी सम्बन्धी माल सामानको प्रभावकारी ढङ्गले व्यवस्थापन गर्न गराउनका निमित्त अवलम्बन गरेको खाता नै जिन्सी खाता हो। अर्थात् जिन्सी खातालाई हामीले जिन्सी व्यवस्थापन सम्बन्धी मलेपफा नम्बरका नामले चिनिन्छ। यसलाई मलेपफा नम्बर 407 तथा 408 का नामले चिन्ने गरिन्छ। जिन्सी खाताले जिन्सीको प्रभावकारी ढङ्गले लेखाङ्कन गर्ने र जिन्सीको प्रभावकारी ढङ्गले अभिलेख राखी जिन्सी लेखा परीक्षण गर्न गराउनका लागि आधार तय गर्ने गर्दछ। 401देखि 418सम्म भएका विभिन्न किसिमका जिन्सी सम्बन्धी मलेफा नम्बरहरूमध्येको एक प्रमुख खाता जुन 406 के अरे 7 र 8 ले यही जिन्सी खाताको निर्वाह गरेको छ। यति लेख्ने। अनि खर्च भएर नजाने भनेको त्यही हो। खर्च भएर जाने नजाने मैले भनिराख्नु पऱ्यो। भनेको विभिन्न खालका जिन्सी खाताहरूमध्येको एक प्रमुख खाता खर्च भएर जाने हो। अर्थात् विभिन्न किसिमका जिन्सी खातामध्येको एक खर्च भएर नजाने हो। एउटालाई 407 का नामले चिनिन्छ, अर्कोलाई 408 का नामले चिनिन्छ। जिन्सी खर्च भएर जानेलाई एउटामा राखिन्छ, खर्च भएर नजानेलाई अर्को 400 अर्कोमा राखिन्छ। अर्थात् यसले चाहिँ एउटा एक वर्षका लागि तयार गरिन्छ, अर्को 10 वर्षका लागि तयार गरिन्छ। यो त भनिराख्नु पर्दैन होला, भेरी सिम्पल छ। भनेको खर्च भएर जाने चाहिँ एक वर्षलाई तयार गर्छौँ, खर्च भएर नजाने चाहिँ 10 वर्षलाई तयार गर्छौँ, राइट। अनि कन्क्लुजन के हो त भन्दा जिन्सी खाता जिन्सी व्यवस्थापनका लागि एक अपरिहार्य विषय हो। जिन्सी खातामा मुख्यतया खर्च भएर खर्च नजाने गरी दुईवटा खाता रहेका छन्। यी दुवै खाताहरूको संयुक्त रूप नै जिन्सी खाता हो र यी दुवै खाताको प्रभावकारी रूपमा सञ्चालन, परिचालन तथा व्यवस्थापन गर्न सकेको खण्डमा जिन्सीलाई प्रभावकारी र व्यवस्थित बनाई यसलाई जिन्सीमा अनुशासन कायम गर्न मद्दत पुग्दछ। यही होइन, यही होइन, योभन्दा बाहेक त केही पनि छैन त त्यहाँ, केही पनि छैन त यहाँ त। अनि अर्को साथी हो यहाँ सार्वजनिक खरिदको परिचय दिँदै के भन्छ त यहाँ? सार्वजनिक के? सार्वजनिक खरिदको परिचय दिँदै, सार्वजनिक के? खरिदको परिचय दिँदै भन्छ होइन। त्यही पनि छ सार्वजनिक खरिदको परिचय दिँदै यसका मुख्य विधि उल्लेख गरी यसको महत्त्वबारे लेख। यो भेरी सिम्पल। अब सार्वजनिक खरिदको परिचय तपाईँलाई भनिराख्नै पर्दैन, भेरी सिम्पल तरिकाले जानिन्छ। के हो त सार्वजनिक खरिदको परिचय लेखा भन्दा के हो त सार्वजनिक खरिद? यो सार्वजनिक खरिद भने कसरी बुझ्नु होला भने सार्वजनिक भनेको सबैको हो, साझा हो, सरकारको। खरिद भने किन्ने काम, खरिद भने के त भन्दा किन्ने काम हो। सार्वजनिक खरिदलाई के भने अब सबभन्दा पहिले परिचय जान्नु पर्यो। सार्वजनिक खरिद भनेको सार्वजनिक निकायले सार्वजनिक प्रयोजनका लागि कुनै पनि किसिमका वस्तु तथा सेवा खरिद गर्ने तथा निर्माण गर्ने कार्यलाई सार्वजनिक खरिदका नामले चिनिन्छ। सार्वजनिक काम कारबाहीलाई प्रभावकारी रूपमा व्यवस्थित र मर्यादित बनाउनका निमित्त आवश्यक पर्ने विभिन्न किसिमका वस्तु तथा सेवाको खरिद गरी त्यसको व्यवस्थापन गर्ने कार्य नै सार्वजनिक खरिद हो। सार्वजनिक खरिद ऐन 2063 अनुसार सार्वजनिक खरिद भन्नाले सार्वजनिक निकायले कानुन बमोजिम माल सामान, परामर्श, सेवा तथा अन्य विभिन्न किसिमका प्राप्त गर्ने विषयहरूको लगायत खरिद गर्ने तथा निर्माण गर्ने कार्य समेतलाई सार्वजनिक खरिदका नामले चिनिन्छ। सार्वजनिक खरिद सरकारको एक महत्त्वपूर्ण कार्य हो र सार्वजनिक खरिद जति प्रभावकारी व्यवस्थित हुन सक्यो सार्वजनिक सरोकारका विषयहरू त्यति नै प्रभावकारी हुने गर्दछन्। सक्यो। अनि सार्वजनिक खरिदका मुख्य विधि के हो ले? के लेख्ने? सार्वजनिक खरिदका मुख्य विधि भन्दाखेरि त अब विधि त हामीले त सार्वजनिक खरिद ऐनको दफा 8 मा छ नि त। सार्वजनिक खरिद ऐनको दफा कतिमा? 8 मा छन्। 10वटा विधि छन्। ती 10वटा विधि कमा खमा फेरि 3टा कि कतिवटा 4टा विधि छन्, त्यो जान्नु। विधि नम्बर 1 के छ? अन्तर्राष्ट्रिय स्तरमा खुल्ला बोलपत्र आह्वान एउटा विधि हो। त्यसपछि आएर अर्को के हुन सक्छ? राष्ट्रिय स्तरमा खुल्ला बोलपत्र आह्वान अर्को विधि हो। अनि सिलबन्दी दरबार पत्र व्यवस्थापन अर्को विधि हो। सोझै खरिद अर्को विधि हो। उपभोक्ता समिति तथा लाभग्राही समुदायबाट गर्ने अर्को विधि हो। अमानतबाट अर्को विधि हो। एकमुष्ट विधिबाट भनेको अर्को विधि हो। उत्पादन तथा विक्रेताबाट यसलाई के भन्छ? क्याटलग विधि भने अर्को हो। सीमित बोलपत्रको भाग लिने अर्थात् के भन्छ हामीले चाहिँ लिमिटेड टेन्डरिङ अर्को विधि हो। र नयाँ लिने तथा पुरानो दिने अर्को। यी 10वटा विधि। 10वटा विधि भनेको माल सामान तथा निर्माण कार्य तथा अन्य सेवा खरिदका लागि यो हो भने परामर्शका लागि चाहिँ यी 10वटा चाहिँ त्यसका लागि हो भने परामर्श सेवाका लागि प्रतिस्पर्धात्मक प्रस्ताव माग गरी एउटा, सोझै वार्ताबाट दुईटा, यो एनवाइएस अन्तर्गत बनेका विनियमको दिएका प्रावधान प्रयोग गरी अर्को भनेर चाहिँ त्यहाँ चाहिँ यस्ता दुई तिनवटा कुरा राखेका छन्। यी त सबै कुरा जान्नुहुन्छ। यसमा कुनै त्यस्तो तपाईँले नजान्ने अप्ठ्यारो भन्ने कुरा केही छ जस्तो मलाई लाग्दैन, ताकि सजिलै ढङ्गले अर्थात् सरल ढङ्गले नै जान्न सक्नुहुन्छ भन्ने कुरा छ। अनि अब यसको महत्त्व भनेको छ, यो भने के को महत्त्व? सार्वजनिक खरिदको महत्त्व। सार्वजनिक खरिदको महत्त्व त जति पनि लेख्न सकिन्छ होला नि। के हो त सार्वजनिक खरिदको महत्त्व? सार्वजनिक खरिदको महत्त्व के भन्दा त कुन्नी भन्नु त पर्दैन, यो त तपाईँले जसले पनि लेख्नुहुन्छ। यो अघिका विधि चाहिँ घोक्नुपर्छ, विधि चाहिँ तपाईँले नघोकिकन लेख्न सक्नुहुन्न। विधि घोक्ने हो, घोकेपछि मात्र लेख्न सक्ने हो, घोकेन भने लेख्न चाहिँ सकेन। यो कुरा चाहिँ ढोक्नु होला। बास, अब महत्त्व के हो त? महत्त्व के हो ल भन्नुहोस्। महत्त्व पनि जान्नु पर्ने के हो? सार्वजनिक खरिदको महत्त्व लेखा भन्दा के लेख्नुहुन्छ? के चाहिँ छ? केही त केही महत्त्व त होला त, बिना त्यतिकै त सार्वजनिक खरिदको महत्त्व त हुँदैन। के हो त यसको महत्त्व? सार्वजनिक के त खरिदको के त महत्त्व भन्ने, सार्वजनिक के खरिदको महत्त्व के लेख्नुहुन्छ? सार्वजनिक खरिदको महत्त्व के भने ल भन्नुहोस्। सार्वजनिक सरोकारका विषयवस्तुलाई व्यवस्थित र मर्यादित बनाउन लेख्न पाइन्छ। सार्वजनिक खरिदलाई आधुनिक, व्यवस्थित र पारदर्शी बनाउन लेख्न पाइन्छ। सार्वजनिक खरिदमा आउने ढिला सुस्ती अनियमितताको अन्त्य गर्न भन्न पाइन्छ। सार्वजनिक खरिदमा संलग्न व्यक्ति वा निकायलाई इमान्दार र सचेत बनाउन भन्न पाइन्छ। राज्यको तर्फबाट प्रदान गर्ने सेवालाई प्रभावकारी, व्यवस्थित र मर्यादित बनाउन भन्न पाइन्छ। सार्वजनिक सरोकारका विषयहरूलाई वस्तुनिष्ठ बनाउन भन्न पाइन्छ, होइन? त्यति मात्रै होइन, सार्वजनिक खरिदमा हुने ढिला सुस्ती अनियमितताको अन्त्य गर्न भन्न पाइन्छ। अर्थात् त्यति मात्रै होइन, सार्वजनिक खरिद गर्ने निकाय र सम्बद्ध निकायहरूबीच प्रभावकारी समन्वय कायम गर्न भन्न पाइन्छ। त्यति मात्रै होइन, सार्वजनिक कोषको ढुकुटीको संरक्षण गर्न भन्न पाइन्छ। त्यति मात्रै होइन, सार्वजनिक कोषमा भएका, सार्वजनिक खरिदमा भएका अनियमितताहरू, ढिला सुस्तीहरूको पहिचान गरी अन्त्य गर्न भन्न पाइन्छ। सार्वजनिक खरिदमा संलग्न निकायहरूको आचार संहिता कायम गर्न भन्न पाइन्छ, होइन? जति लेख्ने हुन्छ नि, जति लेखे हुन्छ नि। कन्क्लुजन के लेख्ने? सार्वजनिक खरिद सार्वजनिक सरोकारको विषय हो। सार्वजनिक खरिदका विभिन्न खालका विधिहरू रहेका छन् र यो बहुआयामिक महत्त्व बोकेको विषय हो। सार्वजनिक खरिदलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सकेको खण्डमा सार्वजनिक खरिदकै माध्यमबाट सार्वजनिक सेवालाई बढीभन्दा बढी प्रभावकारी व्यवस्थित बनाई सार्वजनिक कोषको समेत संरक्षण गर्न मद्दत पुग्दछ। क्वेसन नम्बर 10, क्वेसन नम्बर के? क्वेसन नम्बर 10 के हो त साथी? यो क्वेसन नम्बर 10 भनेको के हो? यो क्वेसन नम्बर 10 ले के भन्छ भने मूल्य अभिवृद्धि करको परिचय दिँदै यसका मूलभूत विशेषताहरू लेखे, यसको महत्त्व लेखा भन्छ। एकदम very simple, very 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 simple question. यो क्वेसन यहाँ के भनेको छ भने मूल्य अभिवृद्धि करको परिचय दिँदै यसका प्रमुख विशेषताहरू लेखी भनेको छ। के भनेको छ? मूल्य अभिवृद्धि करको परिचय दिँदै यसका के त प्रमुख विशेषताहरू लेखी यसको महत्त्व के हो त? मूल्य अभिवृद्धि कर सर र सुन्नु है, अब कतिको पढ्नु भएको छ, पढाइ पढ्नु भएको छ भने दिमागमा आइहाल्छ, नत्र चाहिँ बुझ्न गाह्रो होला। नामै मूल्य वृद्धि कर, यसलाई भ्यालु एडेड ट्याक्स भन्छ। भ्यालु एडेड ट्याक्स भनेको के भने कुनै पनि वस्तु तथा सेवाको के भन्छ, वस्तु तथा सेवाको पैठारी तथा वितरणका विभिन्न तहमा मूल्यमा हुने अभिवृद्धिमा, मूल्यमा हुने विकासमा लाग्ने कर हो कि खास भनेको मूल्य भिएटी, भ्यालु एडेड ट्याक्स भनेको छ नि। यसको परिचय कसरी लेख्छु भने एकदम सिम्पल सुन्नुहोस्, यो अप्रत्यक्ष कर हो नि होइन। विभिन्न किसिमका अप्रत्यक्ष करहरू मध्येको एक प्रमुख करका नामले मूल्य अभिवृद्धि करलाई चिनिन्छ। के भने मैले एक नम्बर बुँदा, विभिन्न किसिमका अप्रत्यक्ष करहरू मध्येको एक प्रमुख करका नामले मूल्य अभिवृद्धि करलाई चिनिन्छ। बुँदा नम्बर 1, करयोग्य वस्तु तथा सेवाको पैठारी र वितरणका विभिन्न तह वा वितरणमा हुने मूल्य अभिवृद्धिको तहमा लाग्ने कर नै मूल्य अभिवृद्धि कर हो। दोस्रो बुँदा, यो कर वस्तु तथा सेवाको के, वस्तु तथा सेवाको उपभोगमा लाग्ने एउटा अप्रत्यक्ष कर।
वस्तु तथा सेवाको उपभोगमा लाग्ने एउटा अप्रत्यक्ष कर हो र यो विश्वव्यापी रूपमा हामी डेस्टिनेसन प्रिन्सिपलमा आधारित भएर लाग्ने गरिन्छ। यो मूल्य अभिवृद्धि करका जन्मदाता, मूल्य अभिवृद्धि करका के भने मैले जन्मदाता चाहिँ यो उद्योगका के अरे जर्मनका एकजना उद्योगपति डब्लुबी साइमेन्सन हो। के हुन् त? डब्लुबी भनेको विलियम बेन साइमेन्सन मानिन्छन् र उनले चाहिँ यो चाहिँ हाम्रो 1918मा यसको के गरेका थिए त भन्दा प्रादुर्भाव गरेका थिए, अर्थात् यसको अवधारणा ल्याएका थिए। तर यसको कार्यान्वयन भने चाहिँ सर्वप्रथम चाहिँ फ्रान्समा कहिले भएको थियो? 1954मा यसको कार्यान्वयन भएको थियो। र नेपालमा हामीले मूल्य अभिवृद्धि कर ऐन 2052 ल्याएका छौँ र नेपालमा चाहिँ यसलाई चाहिँ 2054 साल मङ्सिर 1 गतेबाट तत्कालीन रूपमा रहेका होम बिठे भनेका चारवटा होटल, मनोरञ्जन, विज्ञापन र ठेक्का कर जस्ता चारवटा करलाई प्रतिस्थापन गरी नेपालमा 2054 साल मङ्सिर 1 गतेबाट यस कर प्रणालीको प्रादुर्भाव गरेको हो। र यो एक आधुनिक वैज्ञानिक तथा व्यवस्थित कर प्रणाली हो। यसमा हामीले शून्य दर र 13% दर गरी दुईवटा दर रेटमा कर लगाउँदै आएका छौँ र यो चाहिँ देशको टोटल राजस्वको ठुलोभन्दा ठुलो योगदान यही करबाट सङ्कलन भएको छ। यति कुरा जान्ने। अनि यसका विशेषता पनि भनेको छैन। विशेषता भनेको के हो? विशेषता जति लेख्नुहुन्छ, विशेषता भनेको के हो? वस्तु तथा सेवाको उपभोगमा लाग्ने अप्रत्यक्ष कर हो, नम्बर 1 विशेषता। करमाथि कर नलाग्ने भन्छ, यसलाई ट्याक्स क्यास्केडिङ सिस्टम भन्छ। अर्को विशेषता, लगानी तथा निकासी प्रवर्धन गर्नेले अर्को विशेषता। पारदर्शी, लचकदार तथा सक्षम कर प्रणाली लेख्न पाइन्छ। त्यसपछि आएर गन्तव्यको सिद्धान्तमा आधारित छ विशेषता लेख्न पाइन्छ। कर निर्धारण प्रणालीमा आधारित छ लेख्न पाइन्छ। प्रविधि मैत्री कर प्रशासन यसका लागि लेख्न पाइन्छ। क्रेडिट विधिको अवलम्बन लेख्न पाइन्छ। करपट्टिको व्यवस्था लेख्न पाइन्छ। कर फिर्ताको व्यवस्था लेख्न पाइन्छ। एकल दर लेख्न पाइन्छ। हाम्रो एकल दर छ, त्यो सकारात्मक शून्य दरमा पनि त्यो सकारात्मक दर भनेको एकल दर लेख्न पाइन्छ। त्यसपछि निर्यातमा शून्य दर तथा कर फिर्ता सम्बन्धी सूचना के अरे व्यवस्था लेख्न पाइन्छ। कर छुटको व्यवस्था लेख्न पाइन्छ। कति लेख्ने विशेषता? विशेषता त भनिराख्नुपर्छ? नो, विशेषता भनिराख्नुपर्छ जस्तो छैन। जति पनि भन्नु मैले झनै भने होला, 15-20 वटा भने होला भन्नु त। ओके, अब महत्त्व के हो मूल्य वृद्धि करको महत्त्व? मूल्य अभिवृद्धि करको महत्त्व तपाईँले करको महत्त्व जाने हुन्छ। यो मूल्य अभिवृद्धि करको छुट्टै महत्त्व भन्ने कुरा हुँदैन। मूल्य अभिवृद्धि करको छुट्टै महत्त्व भनेर चाहिँ जान्नु पर्दैन। तपाईँले चाहिँ करको महत्त्व गुटुङ टुङ तरिकाले जान्नुहुन्छ। के भने मैले करको महत्त्व नै गुटुङ टुङ तरिकाले जान्न सक्नुहुन्छ, ताकि के चाहिँ होला यो चाहिँ यसको महत्त्व के भनेर चाहिँ छुट्टै जानिराख्नु पर्ने अवस्था छैन। ताकि करको महत्त्व नै मूल्य अभिवृद्धि करको महत्त्व, त्यही भएर यसका चाहिँ छुट्टै महत्त्व होलान् भनेर चाहिँ यसका छुट्टै महत्त्व खोज्नुतिर लाग्नु पर्दैन। यसका लागि के हो त भन्दा राज्यका लागि राजस्व सङ्कलन गर्नु भन्न पाइन्छ, आन्तरिक आम्दानीको स्रोत प्रवर्धन गर्नु भन्न पाइन्छ, वस्तु तथा सेवालाई चाहिँ करको दायरामा ल्याउनु भन्न पाइन्छ, करको कराधार विस्तार गर्नु भन्न पाइन्छ, देशको प्रशासन सञ्चालन तथा विकास निर्माण गर्न आधार तय गर्नु भन्न पाइन्छ, बजेट निर्माणका लागि आधार तय गर्नु भन्न पाइन्छ, होइन देशलाई आर्थिक रूपमा स्वतन्त्र तथा स्वावलम्बन बनाउन भन्न पाइन्छ, राज्यलाई अनावश्यक ऋणको भारबाट बचाउन भन्न पाइन्छ। यस्ता कुरा त भनिराख्नुपर्छ जस्तो लाग्दैन, लाग्छ जस्तो लाग्दैन मलाई। यस्ता कुराहरू त तपाईँले यसका लागि भनि नै राख्नुपर्छ, महत्त्व भन्ने कुरा चाहिँ लाग्दैन। महत्त्व तपाईँले जति पनि लेख्न सकिन्छ, मैले पनि भनिहालेँ यी कुरा। अब कन्क्लुजन के लेख्नुहुन्छ साथी हो? कन्क्लुजन पनि जान्नु पर्ने के हो त? कन्क्लुजन भने के होला भन्नुहोस्, के होला भन्नुहोस्, के होला भन्नुहोस्? कन्क्लुजन भनेको कसरी लेख्ने? मैले तपाईँलाई कन्क्लुजन कसरी भनेको थिएँ याद छ? कन्क्लुजनमा के के कुरा समेट्ने? तपाईँलाई चाहिँ मैले बार बार भनेको छु, कन्क्लुजनमा चाहिँ समेट्ने कुरा के होला भन्नुहोस्, के होला भन्नुहोस्? कन्क्लुजन भनेको के हो? कन्क्लुजनमा समेट्ने भन्ने कुरा के हो ल भन्नुहोस्, के हो भन्नु त? के होला भन्नुहोस्? खै त कन्क्लुजन भनेको मूल्य अभिवृद्धि कर एक आधुनिक कर हो, यसका बहुआयामिक विशेषताहरू रहेका छन् र यसको बहुआयामिक महत्त्व समेत रहेको छ। मूल्य अभिवृद्धि करलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सकेको खण्डमा यसको महत्त्व अझ बढ्न गई राज्यको आन्तरिक आम्दानीको स्रोत प्रवर्धन गर्न विकास गर्दछ। सक्यो त्यति होइन। अब साथी हो हामी खण्ड ख पनि सकायौँ। खण्ड ग, खण्ड ग, खण्ड के ग, खण्ड ग भनेको एकदम इजी कुरा, एकदम इजी कुरा हो। यसका लागि चाहिँ तपाईँले चाहिँ कुन्नी के खै भन्ने होइन, एकदम छोटो कुरा सामान्य तरिकाले पढे पनि हुन्छ। यसलाई एकदम 5 देखि 7 मिनटमा भ्याउँछु टोटललाई, ख्याल गर्नुहोस्। यो एकदम सजिलो तरिकाको छ। खण्ड ग भनेको सबैभन्दा सजिलो खण्ड हो। खण्ड ग भनेको के भने मैले सबभन्दा सजिलो खण्ड हो यहाँ चाहिँ, किनकि खण्ड क बृहत् छ, खण्ड ख पनि बृहत् छ, तर खण्ड ग एकदम छोटो छ। यसमा सठिक कुरा आउँछन्, छोटो छ। यहाँ के रहेछ यो त्यो भन्ने आत्तिनु पर्दैन, भेरी सिम्पल कुरा छ यसमा, यो के त्यो के। अब यहाँ के भन्छ भने साथी तपाईँले लिखतमा पुर्याउने रितबारे लेखा भनेको छ। यो कम्तीमा 6 7 8 10 वटा बुँदा जाने भयो। यसका लागि नो भाषा ढर्रा होइन, तपाईँले सिधै लिखत भने के हो पनि भन्नु पर्दैन, तैपनि लेखे पनि दुई लाइन लिखत के हो भनेर लेख्न त सक्नुहुन्छ। र चाहिँ सामान्यत लिखतमा पुर्याउनु पर्ने द रितबारे लेखा भनेको के भने यो लिखतमा पुर्याउने नियम के हो, के के कसरी लेख्नुपर्छ भनेको। लिखत भने खास के हो भने सामान्यतया कानुनी प्रयोजनका लागि लेख्नुपर्ने विभिन्न किसिमका निवेदन तथा आवेदन लगायतका अन्य दस्तावेजलाई नै लिखत भनिन्छ भने, अनि लिखतमा पुर्याउनु पर्ने रीतहरू देहाय बमोजिम छन् भन्ने। त्यसपछि आएर चाहिँ अब यो तपाईँले चाहिँ खास लिखत भने अदालतमा पेश हुने जुन निवेदन पत्र, फिर्याद पत्र, प्रत्युत्तर पत्र, लिखित जवाब, लिखित प्रतिवेदन, पुनरावेदन लगायतका यी विभिन्न खालका कागज पत्रहरू हुन्, यिनीहरूलाई हामीले लिखित भन्छौँ। यिनमा के हो त भन्दा कानुनले तोकेको साइट तथा एरिया छोड्ने यो हो। अदालतमा हुने लिखतहरूलाई एकपट्टि मात्र लेख्ने यो हो। लिखत तयार गर्दा, लिखत यो चाहिँ दर्ता गर्दा ल्याउने व्यक्तिलाई चाहिँ यो लिखत सम्बन्धी मापदण्डहरू पालना गराउने, लिखतको चाहिँ हामीले चाहिँ पेट बोलीको प्रयोग गर्ने, त्यसपछि आएर लिखतमा उल्लेखित स्थानको पहिचानमा उल्लेखित ठेगानाहरू लेख्ने, लिखत दर्ता गर्न ल्याउने व्यक्तिले प्रत्येक पृष्ठको शिरमा पुच्छरमा सही छाप लेख्ने, कानुन व्यवसायीले लेखत प्रयोग मर्यादा गरेको छ भने पहिलो पृष्ठको किनारमा चाहिँ लिखित निजको मस्यौदा र उसको बेहोरा निजको नाम त लेख्ने, त्यो विभिन्न कति लेख्ने हो भनेको। त्यसपछि आएर स्पष्टता भाषा शैलीमा विशेषता के गर्ने ध्यान दिने, लिखतलाई अनिवार्य ढङ्गले जाँच गर्ने, लिखतमा स्पष्ट विवरणहरू चाहिँ पेश गर्ने होइन, अदालतले तोकेका निर्दिष्ट कुराहरूलाई चाहिँ के गर्ने त परिपालना गर्ने। यो भनिराख्नु पर्दैन। यो लिखतमा पुर्याउनु पर्ने रीत भनेको लेख्दा निवेदन आवेदन यस्ता कुराहरू गर्दा के केलाई ख्याल गर्ने भनेको यो चाहिँ तपाईँले आफै जति आउँछ राम्रा कुरा, सब कुरा राम्रा कुरालाई ध्यान दिने, राम्रा कुरालाई के गर्ने ध्यान दिने, नराम्रा कुरालाई के गर्ने त बहिष्कार गर्ने। ध्यान दिनुपर्ने भने त्यही हो, राम्रा कुरालाई आत्मसात गर्ने र नराम्रा कुरालाई बहिष्कार गर्ने। यही होइन लिखतमा पुर्याउनु पर्ने रीत भन्दा के हो त भन्दा लेख्दाखेरि ध्यान दिनुपर्ने कुरा भनेको, अदालती काम कारबाहीका कागजपत्र लेख्दाखेरि अवलम्बन गर्नुपर्ने विषय भनेको, अदालती प्रकृतिका कागजहरू लेख्दाखेरि त्यसमा निभाउनु पर्ने रुल्स भनेको बुझ्नुहुन्छ है। यो के हो त भन्दा कन्क्लुजन नलेख्न पनि सक्नुहुन्छ, लेख्न पनि सक्नुहुन्छ। लिखतमा पुर्याउनु पर्ने रीतहरूलाई प्रभावकारी ढङ्गले अवलम्बन गर्न सकेको खण्डमा त्यो लिखत अझ प्रभावकारी, व्यवस्थित र मर्यादित हुन जान्छ भनेर एन्डिङ गरिन्छ है। अब अर्को म एकदमै यसलाई सटिक सटिकै, यो फेरि थर्ड खण्डमा एकदम छोटो पनि हो, सटिक हो। मैले तपाईँलाई चाहिँ अघि नै भनेको थिएँ 5-7 मिनटमा नै यसलाई सकाउँछु नै भनेको थिएँ, त्यसरी नै म लाग्छु यसलाई सकाउने नै हो। ओके, अनि जाहेरी दरखास्त र पक्राउ पुर्जीको परिचय के हो? यो जाहेरी दरखास्त र अधिकार पक्राउ पुर्जी भनेको के हो? यो जाहेरी दरखास्त भनेको खास के हो भने साथी एकदम इजी तरिकाले बुझ्नु होला है, यो गाह्रो तरिकाले बुझ्ने होइन। यो जाहेरी दरखास्त भन्दा ओहो के रहेछ जाहेरी दरखास्त भन्नु पर्दैन। जाहेरी दरखास्त भनेको कुनै मान्छेले कुनैको विरुद्धमा जाहेरी दिन्छ नि, के भने मैले कुनै मान्छेले कुनैको के नाममा के दिन्छ अरे जाहेरी दिन्छ। जाहेरी भनेको थाहा छ, जस्तो अहिले तपाईँले तत्काल कुनै एउटा नामै नलिउ अहिले, अब त्यो अदालती मुद्दाहरूमा यसमा नाम चाहिँ लिइराख्नु परेन, तर भनेको के हो भने जस्तो ए भन्ने व्यक्तिलाई ए भन्ने व्यक्तिले बी भन्ने व्यक्तिको नाममा मुद्दा हाल्दैछ। के भन्यो भने ए भन्ने व्यक्तिले बी भन्ने व्यक्तिको नाममा के मुद्दा हाल्दैछ भने हो त्यो ए भन्ने व्यक्तिले उसलाई के के गरेको छ उसलाई अलाउने आरोपसहित सम्बन्धित निकायमा चाहिँ पेश गरेको एउटा पत्र नै के हो भन्दा जाहेरी। जाहेरी भनेको अपराध यो गरेको थियो, गल्ती यो गरेको थियो, यसरी गरेको थियो भनेर चाहिँ यो कसले दिने हो त भन्दा पीडकले हो कि पीडितले? कसले हो? पीडितले। जो पीडित पक्ष छ उसले चाहिँ सम्बन्धित निकायमा अर्थात् पुलिसमा, आज भनौँ ठ्याक्कै जाँदाखेरि कहाँ त भन्दा पुलिसमा पेश गर्ने जुन पत्र हो त्यसलाई हामी के भन्छौँ त भन्दा जाहेरी दरखास्त भन्छौँ भने। अनि पक्राउ पुर्जी भनेको के भने त्यो जाहेरी दरखास्तको आधारमा पुलिसले सम्बन्धित पीडकलाई, जो अपराध गर्ने मान्छे छ हो त्यसलाई के हो त भन्दा त्यसलाई के गर्ने त त्यसलाई चाहिँ समात्नका लागि लेखेको आधिकारिक पत्रलाई के भन्छौँ त हामीले पक्राउ पुर्जी भन्छौँ। पक्राउ पुर्जी बिना कुनै पनि व्यक्तिलाई पक्राउ गर्न पाइँदैन नेपालको कानुनले, अर्थात् देवानी फौजदारी संहिताले कुनै पनि व्यक्तिलाई पक्राउ गर्नु परेको खण्डमा उसलाई के कारणले गर्दा तपाईँ पक्रदै हुनुहुन्छ भन्ने स्पष्ट कुराहरू खुलाई नेपाल प्रहरीले सम्बन्धित व्यक्ति समक्ष अनुमति लिई तयार पारेको पत्र नै के हो त पक्राउ पुर्जी हो। र त्यो पक्राउ पुर्जी सम्बन्धित व्यक्तिलाई थमाएर मात्र त्यो व्यक्तिलाई पक्राउ गर्न पाइन्छ। त्यही कुरा, यो कुरा भन्दा हामी बढी लेख्दैनौँ, यो सामान्य तरिकाले जान्ने कुरा छ। तेस्रो क्वेसन के भनेको छ भने यो कन्क्लुजन लेखिराख्नु पर्दैन जस्तो लाग्छ। दुईटाको जाहेरीको 3, 4, 5 लाइन र पक्राउ पुर्जीको 3, 4, 5 लाइन लेख्न पाइन्छ, भेरी सिम्पल। अनि 13मा के छ भने ऐन नियमको परिचय दिँदा यसको औचित्य लेख भन्छ। ऐन नियम र के ऐन नियम र ऐन नियमको परिचय। अब ऐन भनेको कानुन हो, नियम भनेको कानुनलाई टेकेर बनाएको उपकानुन हो खास। ऐन भनेको के हो त भन्दा ऐन संविधानले दिएको अधिकारको प्रयोग गरी तयार पारिएको कानुन नै ऐन हो। ऐनलाई हामी कानुनका नामले समेत चिन्ने गर्दछौँ। ऐन निर्माण गर्ने अधिकार संसदको रहेको हुन्छ, यो संसदको क्षेत्राधिकारको विषय हो।
विभिन्न विषयसँग सम्बन्धित ऐनहरू निर्माण गर्ने गरिन्छन्। फलस्वरूप ऐनहरूको पूर्ण कार्यान्वयनले नै कानुनी राज्य निर्माण गर्न मद्दत पुग्दछ। त्यो लेख्ने। कानुन भने के हो भने के अरे ऐन के नियम भनेको छु नि मैले। नियम भनेको के हो भने ऐनलाई व्याख्यात्मक तौरले, ऐनलाई विस्तृत तौरले व्याख्या गरी, ऐनलाई के व्याख्यात्मक तौरले अर्थात् ऐनलाई विस्तृत तौरले व्याख्या गरी ऐनको सफल कार्यान्वयनका लागि ऐनमा भएका विषयवस्तुहरूलाई स्पष्ट पार्नका लागि तयार पारेको विस्तृत कानुन नै नियम हो। अर्थात् के हो त? नियम हो भनेको ऐनद्वारा नै नियमहरूको निर्माण गर्ने गरिन्छ। ऐनले दिएका अधिकारहरू, ऐनले दिएका प्रबन्धहरू, ऐनले दिएका विषयवस्तुहरूको थप व्याख्या गर्नका लागि तयार पारेको कानुन नै नियम हो। नियम बनाउने अधिकार संसदको नभई कसको हुन्छ त? कार्यकारिणी निकाय अर्थात् नेपाल सरकार मन्त्री परिषदको हुने गर्दछ। विभिन्न किसिमका ऐनका आफ्नै नियमावली हुने गर्दछन्। त्यो नियमावली भनेको वास्तवमा चाहिँ ऐनको व्याख्यात्मक विश्लेषण हो र ऐनमा भएका कुरा ऐन सटिक हुन्छ, छोटो हुन्छ, संक्षिप्त हुन्छ र त्यो ऐनमा भएका विषयवस्तुहरू प्रश्न पार्नका लागि, स्पष्ट पार्नका लागि त्यसको थप व्याख्या सहितको तयार पारेको कानुन नियम हो, जुन मन्त्री परिषदद्वारा निर्माण गरिन्छ। प्रत्येक ऐनका नियम नहुन पनि सक्छन् र प्राय चाहिँ ऐन बिनाको नियम बिरलै हुन्छ। तर एउटा हाम्रो नियम नेपाल सरकार कार्यविभाजन नियमावली 2074 चाहिँ ऐन बिनाको नियम पनि रहेको छ। सामान्यतया ऐनलाई टेकेर नियम बन्छ भने तर कहिलेकाहीँ ऐन बिना पनि नियम बनेका उदाहरण हुन सक्छन्, जस्तो नेपाल सरकार कार्यविभाजन नियमावली 2074 को ऐन बिनाको नियमावली हो, जुन संविधानलाई टेकेर सिधै नियम बनेको वास्तव सिधै। अनि यसको महत्त्व भनेको के हो त भन्दा राज्यमा कानुनी शासन कायम गर्न गराउनका निमित्त, लोकतान्त्रिक विधि पद्धतिलाई आत्मसात गर्न गराउनका निमित्त, संविधानवादको विकास र विस्तार गर्न गराउनका निमित्त, नागरिक अधिकारको सुरक्षा गर्न गराउनका निमित्त, यो भन्नुपर्छ त्यस्ता कुरा। कानुनको महत्त्व लेख भने आउँथ्यो त सिधै सिधै कानुनको महत्त्व लेख भने ऐन र नियमको महत्त्व भनेको सिधै के भने हो त? कानुनको महत्त्व है। अर्थात् देशमा शान्ति सुव्यवस्था कायम गर्न गराउनका निमित्त, अर्थात् राज्य सरकार र जनताबीचको अन्तर सम्बन्ध कायम गर्न गराउनका निमित्त, राज्यमा भएका विकृति विसङ्गतिको अन्त्य गर्न गराउन हटाउनका निमित्त, विभिन्न खालका आपराधिक क्रियाकलापको अन्त्य गर्न गराउनका निमित्त र सुशासन कायम गर्ने, यही होइन। अनि त्यसपछि आएर कन्क्लुजन के लेख्छौँ? ऐन तथा नियम राज्य सञ्चालनका प्रमुख आधार स्तम्भहरू हुन्। यिनको बहुआयामिक महत्त्व रहेको छ। ऐन नियमको प्रभावकारी ढङ्गले कार्यान्वयन गरेमा मात्र राज्यमा पूर्ण कानुनी राज कायम भई सुशासन कायम गर्न मद्दत पुग्दछ, यही होइन। अब यो मुलुकी अपराध संहिता र देवानी संहिताका कुनै 10-10 वटा विशेषता लेखा भनेको छ। यसलाई एक नभनिकन तपाईँलाई सिकाउँछु म, एक नभनिकन यसलाई म विदिन 1 मिनटमा, 10 नम्बरको क्वेसन छ तर विदिन 10 मिनटमा, ताकि तपाईँको दिमागमा झ्याप्पै बसोस्। अब यसलाई म टाइम किल गर्दिनँ। फेरि 10-10 वटा विशेषता भनेको चाहिँ एकदम भेरी सिम्पल छ। यो 10-10 वटा विशेषता नि तपाईँले यहाँ 25-25 वटा पनि विशेषता लेख्न सकिन्छ। यहाँ मैले के भने मुलुकी अपराध संहिता र देवानी संहिताको कुनै 10-10 वटा विशेषता लेखा भनेको छ। सिधै तपाईँले चाहिँ यो मुलुकी अपराध संहिता भने अपराध सम्बन्धी कानुन हो र देवानी संहिता भनेको चाहिँ यो भनेको देवानी अपराध के अरे देवानी अपराध सम्बन्धीको कानुन हो। यो भनेको वास्तवमा के हो त भन्दा हामीसँग दुई प्रकृतिका मुद्दा हुन्छन्, एउटा देवानी मुद्दा, अर्को फौजदारी मुद्दा भन्छौँ। त्यो देवानी प्रकृतिका मुद्दाको व्यवस्थापन गर्न देवानी संहिता छ र फौजदारी प्रकृतिका मुद्दाहरू व्यवस्थापन गर्न फौजदारी संहिता हो खास चाहिँ। यसको लागि तपाईँले चाहिँ सामान्यतः के लेख्न सक्नुहुन्छ भने मुलुकी अपराध संहिता र मुलुकी देवानी संहिता देशमा मुलुकी अपराध देशमा भएका विभिन्न किसिमका देवानी तथा फौजदारी मुद्दाहरूको व्यवस्थापन गर्न गराउनका लागि राज्यले तयार पारेका प्रमुख कानुन हुन् र यसले मुलुकी ऐनलाई प्रतिस्थापन गरी अवलम्बन गरेको कानुन हो, यति लेख्ने। अनि यसका विशेषता भनेर मुलुकी अपराध संहिताका विशेषता भनेर 10वटा र मुलुकी देवानी संहिताका विशेषता भनेर 10। यो विशेषता के लेख्ने, विशेषता के लेख्ने भन्ने कुराका लागि टाउको दुखाउनु पर्दैन। तपाईँको त्यो मुलुकी अपराध संहितामा जे जे छ नि त्यहाँ, जे जे व्यवस्था गरेका छन् त्यहाँ भनेको दफामा कुन दफामा के छ, कुन दफामा के छ, त्यो सब दफा मात्रै जानिन्छ। अर्थात् मूल अपराध भनेको के हो, फौजदारी अपराध भनेको के हो भनेको यो यसका विशेषतालाई तपाईँले म अझ तपाईँलाई चाहिँ गाह्रो नहोस् भन्नलाई म त 1 मिनटमा सकाउनु भने के हो भने मुलुकी देवानी संहिताका कुरा र फौजदारी संहिताका कुराका एकदम विशेषता भनेको के हो भने जस्तो तपाईँले चाहिँ नम्बर 1 यसको चाहिँ मुलुकी अपराध संहिताका नामले परिचय छ भन्न पाइन्छ, मुलुकी देवानी संहिताका नामले परिचय छ भन्न पाइन्छ। मुलुकी देवानी कार्यविधि यो भनेको यसका सबैभन्दा लामो कानुन हुने नि हाम्रा जति दफा छन् नि त्यो दफामा भएका कुरा जुन लेखिन्छ, दफामा भएका कुरा। यो विशेषता लेखा भन्दा आत्तिनु पर्दैन, तपाईँलाई म अझै सटिक बनाउँदैछु यसलाई। यो विशेषता लेखा भन्दा मैले तपाईँलाई के भन्दैछु अर्थात् के बुझाउँदैछु भने मैले यो दफामा भएका कुरा तपाईँका त्यहाँ जति दफा छन् नि, जस्तो मुलुकी देवानी संहितामा चाहिँ तपाईँको सामान्य मुलुकी देवानी संहिता सम्बन्धी व्यवस्थाका कुराहरू, नागरिक अधिकार सम्बन्धी व्यवस्थाका कुराहरू, प्राकृतिक व्यक्ति सम्बन्धी व्यवस्था कायम गरेको, विवाह सम्बन्धी व्यवस्था प्रबन्ध गरेको, सम्बन्ध विच्छेद सम्बन्धी व्यवस्था प्रबन्ध गरेको, मातृ तथा पैतृक अख्तियार सम्बन्धी व्यवस्था प्रबन्ध गरेको, बुझ्नुभयो नि यो।
मैले यसमा भएका दफाहरू सरसर्ती त्यो संरक्षण सम्बन्धीको व्यवस्थालाई स्थापित गरेको छ, अंशबण्डा सम्बन्धी व्यवस्था कायम गरेको होइन, सम्पत्तिको व्यवस्थापन सम्बन्धी कानुनलाई स्थापित गरेको, सम्पत्ति सम्बन्धी सामान्य व्यवस्था कायम गरेको, गुठी सम्बन्धी व्यवस्था कायम गरेको, लेनदेनको व्यवहार सम्बन्धी कुराहरूलाई प्रबन्धलाई कायम गरेको होइन। कति लेख्ने यहाँ? वस्तु बिक्री तथा करार सम्बन्धी व्यवस्था कायम गरेको, हायर पर्चेज करार सम्बन्धी व्यवस्था अवलम्बन गरेको, सम्पत्तिको हस्तान्तरण सम्बन्धी व्यवस्था कति मैले यो के भनेको, त्यसमा भएका जुन जुन दफा छन् त्यही दफा पढेको, खास दफा पनि पढेको। त्यो दफा हाम्रा चाहिँ त्यहाँ धेरै छन्, लगभग हाम्रो परिच्छेदै हाम्रो चाहिँ 15, 16, 18, 20वटा परिच्छेद छन्। त्यो परिच्छेदभित्र दफा त कति छन् कति छन्, त्यो परिच्छेदको हेडिङ जाने पनि विशेषता हुन्छ। त्यो परिच्छेदमा भएको कुरा त मेन विशेषता हो नि त, मेन विषय हो नि त। त्यही भएर परिच्छेद मात्रै जानुहुन्छ, कुन कुन परिच्छेदमा के छ भन्ने कुरा लेख्न सकिन्न। त्यो त्यहाँ 15, 25, 26वटा, 18, 19वटा परिच्छेद छन्, त्यो परिच्छेदको हेडिङ जान्न सकिन्न। त्यही हो विशेषता भनेको के हो त भन्दा, कुनै पनि कानुनका विशेषता भनेको के हो त भन्दा त्यो कानुनमा भएका कुरा, त्यो कानुनमा लेखेका कुरा, त्यो कानुनमा टाँसिएका कुरा, अर्थात् त्यो कानुनमा भएका जे जे कुरा छ त्यही विशेषता। अब भएका भनेको मेन भएको भनेको त परिच्छेद हुन्छ, त्यसपछि भएको दफा हुन्छ, त्यसपछि भएको उपदफा हुन्छ। त्यो तपाईँले उपदफा छोडिदिनुहोस्, दफा छोडिदिनुहोस्, परिच्छेद मात्र याद गर्नुहोस्। परिच्छेद याद गर्नुभयो भने, यी दुईटा कानुनका परिच्छेद याद गर्नुभयो भने घट्ट टट्ट लेख्न सक्नुहुन्छ, भट्टङ टङ लेख्न सक्नुहुन्छ। यति लेखिसकेपछि यसका विशेषता लेखिसकेपछि यसको कन्क्लुजन पनि लेख्नु पर्दैन। के भने मैले विशेषता के भने, मुलुकी अपराध संहिता र मुलुकी देवानी संहिताका परिच्छेद दिनुहोस्। परिच्छेद तपाईँलाई त यो त मेन टपिक छ नि त, परिच्छेद जानिदिनुहोस्। 18, 20, 18, 20वटा परिच्छेद छन्, परिच्छेद मात्रै जान्नुभयो भने परिच्छेद 1मा के छ, 2मा के छ, 3मा के छ, 4मा के छ जानिदिनुहोस्। 12, 15वटा परिच्छेद भट्टापट लेख्नुहोस्, विशेषता दमदार विशेषता, बुझ्नुभयो नि? यो चाहिँ सामान्यतः मुलुकी अपराध संहिता 2074 का नामले परिचित, मुलुकी देवानी संहिता 2074 का नामले परिचित भन्नु पनि पाइन्छ। केन्द्रीय व्यवस्थापिका संसद निर्माण गरेको भन्नु पनि पाइन्छ, अधिराज्यभरि लागू हुने भन्नु पनि पाइन्छ। जति लेखे नि हुन्छ, अर्थात् मुलुकी ऐनलाई प्रतिस्थापन गरी बनाएको भन्ने नि हुन्छ, संविधानले दिएको प्रदत्त अधिकारको प्रयोग गरेको भन्न पाइन्छ, कानुन राज कायम गर्न सफल भन्न पाइन्छ, सबैमा समान रूपमा कायम गर्ने, जति लेखे नि हुन्छ। यी पाँच सातवटा कुरा कमन भयो। अनि परिच्छेदमा भएका कुरा भट्ट टट टट लेख्ने। ल, यति जानेपछि सम्पूर्ण कुराहरू जान्न सक्नुहुन्छ। यति कुरा जान्यो भने आनन्द ढङ्गले चाहिँ जान्न सक्नुहुन्छ है। यति कुरा जान्यो भने के भन्यो भने विशेषता भनेको कुरो बुझ्नु नि। विशेषता भनेको के भन्यो भने विशेषता, विशेषता भनेको त्यसलाई चिनाउने विषय, विशेषता भनेको त्यसलाई के हो त भन्दा पहिचान गर्ने कुरा, त्यसलाई आइडेन्टिफाई गर्ने कुरा। ओके, मैले यसलाई चाहिँ सर्टकटमा एकदम छुट्याउनु खोजेको थिएँ, मैले सर्टकटमै छुट्याउनु खोजेको थिएँ, सर्टकटै भयो, एकदम सर्टकट भयो, एकदम ठिक। र यति कुरा जानिसकेपछि सरसर्ती अब चाहिँ यो तिहार, यो छठमा मजाले पढ्नु होला, धेरैभन्दा धेरै कुरा जान्नु होला, धेरैभन्दा धेरै विषयहरूलाई आत्मसात गर्नु होला। र यो चाहिँ हामीले चाहिँ एकदम सर्टकटमै जान्ने तरिकाले गरेका थियौँ, ताकि मैले चाहिँ ठ्याक्कै 8, 8:15मा सकाउने गरी 1 घन्टा 15 मिनटमै सकाउने भनी लागेको थिएँ। भलै मैले चाहिँ थर्ड खण्डलाई एकदम सर्टकट गरेको छु, थर्ड खण्डलाई अझै सर्टकट गरेँ, किनभने फर्स्ट र सेकेन्ड खण्डले अलिकति लामो टाइम लिएको कारणले गर्दा थर्ड खण्डलाई अलिकति सर्टकट गरेँ, तर सर्टकट गरे तापनि विषयवस्तु चाहिँ एकदम सटिक र सरल थर्ड खण्ड हो। ओके, ल, यी कुराहरू भए सम्पूर्ण साथीहरूलाई चाहिँ अब हामीले चाहिँ हाम्रो तर्फबाट भन्दाखेरि हामीले भन्यौँ दसैँ सकियो, अब छठ र तिहार चाहिँ आउँदैछ, मुखमा छ। यो छठ र तिहारको शुभकामना र यो विज्ञापनबाट नै तपाईँ पास हुनुहोस्, अर्थात् तपाईँको चाहिँ भाग्यरेखा कोरोस् र कोसेढुङ्गा साबित बनोस्। यो तपाईँहरूलाई मेरो तथा हाम्रो संस्थागत तर्फबाट चाहिँ शुभकामना छ। र हाम्रो चाहिँ यो फिजिकल क्लास चाहिँ हामीले चाहिँ बेलुका फिजिकल तथा अनलाइन क्लास नै लिइरहेको छौँ। हामीले भर्खरै स्टार्ट गरेको, भर्खरै केही दिन मात्र भएको छ। हामीले चाहिँ फिजिकल क्लास पनि लिइरहेको छौँ। फिजिकल क्लास बिहान तथा बेलुका छ र अनलाइन क्लास पनि बेलुका 6 बजे छ। सम्पूर्ण साथीहरूलाई चाहिँ अब चाहिँ इक्जामको चाहिँ रुटिन भटा, इक्जाम चाहिँ रिजल्ट भटाभट आइरहेको छ, एक दुई ठाउँको आइसकेको छ र पास हुने सङ्ख्या पनि उच्चतम छ, झन्डै 50-60%मा छ। र सम्पूर्ण साथीहरूलाई चाहिँ सेकेन्ड थर्ड पेपरमा अत्यन्त कम्पिटिसन हुन्छ। फर्स्ट पेपरमा धेरैभन्दा धेरै पास भएको कारणले गर्दा सेकेन्ड थर्ड अत्यन्तै कम्पिटिसन हुन्छ। त्यसैले सेकेन्ड थर्ड पेपरलाई दमदार बनाउनु होला र हाम्रो चाहिँ क्लास भइरहेको छ, यो पनि तपाईँहरूलाई जानकारी दिएँ। फिजिकल पढ्न सक्नुहुन्छ बिहान, फिजिकल पढ्न सक्नुहुन्छ बेलुका, र त्यसपछि आएर चाहिँ बेलुका अनलाइन क्लास 6 बजे पढ्न सक्नुहुन्छ। मेचीदेखि महाकाली रहनुभएका सम्पूर्ण साथीभाइहरूले पनि अनलाइनमा जोडेर चाहिँ व्यवस्थित ढङ्गले सम्पूर्ण एन्सर क्वेसनमा आधारित रहने गरी क्लास हामीले लिनेका छौँ। ओके, अल the best. सम्पूर्ण साथीहरूलाई चाहिँ राम्रो होस् यो दसैँ, यो के अरे यो तिहार, यो छठ र यो विज्ञापनको इक्जाम पनि राम्रो होस्। कपिल सर, नमस्कार सर।
धेरै धेरै धन्यवाद sir.
Thank you so much हजुर। मैले चाहिँ अब ठ्याक्कै 8:15मा सकाउने भनेको थिएँ सर, 8:15मा मैले सकाएँ।
धेरै धेरै धन्यवाद sir.
Thank you so much हजुर। अब उहाँहरूलाई हजुरले भन्नुपर्ने कुरा केही छ भने भन्नु होला हजुर। अहिले हामीले सरलाई पनि गुड नाइट।
हुन्छ, thank you so much sir.
Thank you so much.
आजको हाम्रो परीक्षा र पृष्ठपोषण कक्षा पक्कै पनि यहाँलाई निकै उपयोगी भयो होला भन्ने हामीले अपेक्षा गरेका छौँ। अब तिहार पनि सुरु भइसकेको छ र हाम्रो अनलाइन क्लासहरू र भौतिक क्लासहरू अब भोलिबाट पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेका छौँ। अब भने हाम्रो क्लासहरू कार्तिक 15 गते नियमित समयमा क्लासहरू हुनेछ, भौतिक कक्षाहरू र अनलाइन कक्षाहरू। भौतिक कक्षाहरू बिहान 6:30 बजे र बेलुका 5:30 बजे र अनलाइन कक्षा चाहिँ अब नियमित समयमा भइरहेकै समयमा हामी 15 गतेदेखि फेरि निरन्तर गर्नेछौँ। यो बिचमा हाम्रो अब भोलिदेखि कुनै पनि क्लासहरू हुँदैन र यहाँहरूलाई दीपावली र छठको एकमुष्ट शुभकामना दिन चाहन्छौँ र हामी अब कार्तिक 15 गते भेट्नेछौँ। Thank you all, सबैलाई शुभरात्रि, यहाँहरूको दिन शुभ रहोस्। बुस्टअप क्लास पनि बिदा हुन्छ है। अब बुस्टअप र फिजिकलका नयाँ क्लासहरू चाहिँ कार्तिक 15 गतेदेखि मात्रै सुरु हुन्छन्। भोलिबाट कुनै पनि क्लासहरू हुँदैनन् र नयाँ यो भइरहेका क्लासहरू पनि 15 गतेदेखि कन्टिन्यू हुन्छन् र नयाँ क्लासहरू पनि हाम्रो कार्तिक 15 गतेदेखि नै सुरु हुन्छन्। यहाँहरूलाई धेरै धेरै धन्यवाद। शुभरात्रि।